इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले यो न्युमरोलोजी, ज्योतिष अथवा वास्तु मात्रै भनेर कार्यक्रम गरिरहेको छैनौँ। समग्र रूपमा चाहिँ यो एउटा कस्मिक इनर्जी चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि यो एउटा त्रिभुजको चाहिँ तिनवटा एङ्गल हो। यो न्युमरोलोजी, वास्तु र ज्योतिष भनेको एउटा त्रिभुजको चाहिँ तिनवटा पोइन्ट हो। त्यस कारणले गर्दाखेरि तपाईँको एउटा विषयवस्तु बुझेर मात्र हुन्न, यसलाई चाहिँ समग्र रूपमा बुझ्नको लागि यो तिनटै पर्सपेक्टिभबाट बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो 4 दिनको सत्र राखेका हौँ। सबै विषयमा चाहिँ हामी बेसिक फाउन्डेसनको कुरा गरौँ भनेर। तर फाउन्डेसन हुँदाहुँदै पनि यो एकदमै एडभान्स लेभलको कोर्स छ। यहाँ हामी एकदम पैसा तिरेर पनि नपाइने, त्यहाँ पनि सिक्न नपाइने कुराहरू समेत यहाँ हामीले चाहिँ बेसिक कोर्स, फाउन्डेसन कोर्समा नै राखेको छौँ। यो कार्यक्रममा हामीले एउटा नारा के दिएका छौँ भन्दाखेरि यो गुरुकुलको नै आफैमा एउटा नारा के छ स्लोगन भन्दाखेरि विज्ञान आधारित वैदिक रूपान्तरण भन्ने चाहिँ मूल मन्त्रका साथ यो डिजिटल गुरुकुलको स्थापना भएको छ। यो हाम्रो 4 दिनको सेमिनारलाई पहिला हामीले अङ्कको लागि मात्रै गर्ने भनेर सोचेका थियौँ होइन। 4 दिनमा अङ्कको ऊर्जाहरूलाई चाहिँ रिसेट गर्ने, जसको कारणबाट अङ्कको रहस्य जीवनको रिसेट भन्ने चाहिँ हामीले नारा राखेकोमा हामीले त्यसलाई अलिकति पछिबाट परिमार्जित गरेर अहिले चाहिँ वास्तुसहितको वेबिनार गर्दैछौँ। ऊर्जा नै ब्रह्म हो, ब्रह्म नै चेतना हो र चेतना नै जीवन हो। संसारमा जति पनि कुराहरू छन् ती सबैमा कुनै न कुनै ऊर्जाहरू इनर्जीको रूपमा चाहिँ रहेको हुन्छ। संसारमा जति पनि कुराहरू छन् तपाईँको युनिभर्समा, चाहे सजीव होस्, चाहे निर्जीव होस्, चाहे पशु होस्, तपाईँको चाहिँ चाहे चाहिँ तपाईँको चाहिँ केही पनि नभएको शून्यताको ठाउँ छ भने पनि त्यहाँ कुनै न कुनै रूपमा कुनै न कुनै प्रकारका इनर्जीहरू चाहिँ विद्यमान रहेको हुन्छ है। यो इनर्जी साइन्सले भन्ने अथवा खोज्ने अथवा स्टडी गर्ने विषयवस्तु चाहिँ त्यो हो। यो कुरालाई चाहिँ हाम्रो वैदिक साइन्स प्लस तपाईँको मोडर्न साइन्स दुवै कुराले चाहिँ प्रमाणित गर्छ। जस्तो तपाईँको चाहिँ अब अल्बर्ट आइन्स्टाइनलाई नचिन्ने त कोही पनि हुनुहुन्न। उहाँले एभ्रिथिङ is energy भनेर भन्नुभएको छ। संसारमा जति पनि कुराहरू हुन्छ त्यसमा चाहिँ इनर्जी हुन्छ भनेर भन्नुभएको छ हो। उहाँ भनेको एकदम great scientist, E equal to MC square, जसले चाहिँ बम बनायो होइन। मोडर्न कस्मोलोजीमा पनि उहाँको ठुलो योगदान छ। थ्योरी अफ रिलेटिभिटी उहाँको चाहिँ आविष्कारले गर्दाखेरि साइन्सले चाहिँ धेरै प्रगति गरेको छ। अल्बर्ट आइन्स्टाइनकै समकालीन साइन्टिस्ट हो उहाँ पनि, निकोलस टेस्ला भन्ने। उहाँ चाहिँ खास त्यति फेमस साइन्टिस्ट चाहिँ होइन निकोलस टेस्ला भन्ने होइन। जसले यो विषयमा सोध राख्छ, खोज राख्छ उहाँहरूलाई चाहिँ थाहा होला, नत्र उहाँको बारेमा चाहिँ त्यति थाहा हुन्न। तर उहाँ पनि एकदमै वैज्ञानिकहरूको लिस्टमा एकदम महान वैज्ञानिक, जसले चाहिँ इलेक्ट्रिसिटीको आविष्कार गर्नुभएको थियो है। त्यस पछाडि वायरलेस कम्युनिकेसनहरू जुन अहिले हामी प्रयोग गर्छौँ, वाइफाई होइन, यो डिजिटल टेक्नोलोजीहरू, यसको पनि कोर कन्सेप्ट दिने चाहिँ वैज्ञानिक भनेको निकोलस टेस्ला हुन्। निकोलस टेस्लाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, if you want to find the secret of the universe, think in terms of energy, frequency and vibration. यदि हामीले युनिभर्सको चाहिँ रहस्यलाई बुझ्ने हो भने हामीले कुनै पनि कुरालाई इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसन, यो कुरालाई याद गर्नु होला है। Energy, frequency, vibration. Energy भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो, भाइब्रेसन भनेको के हो? साइन्सले अथवा क्वान्टम साइन्सले यही मोडालिटीमा काम गर्छ है। यसलाई हामी चाहिँ नि वैदिक साइन्समा पनि यो व्याख्याबाट चाहिँ बुझ्ने प्रयास गर्छौँ। यो कुरा भनेको के हो भन्ने कुरालाई। इनर्जी भनेको कन्सियसनेस। अब साइन्सले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँको इनर्जी हुन्छ, त्यो इनर्जीको फ्रिक्वेन्सीद्वारा चाहिँ कुनै चिजलाई भाइब्रेट गराउँछ। जस्तो तपाईँको बिग ब्याङको थ्योरीलाई हामीले हेर्ने हो होइन, बिग ब्याङबाट चाहिँ संसारको चाहिँ उत्पत्ति भएको हो युनिभर्सको भनेर चाहिँ विज्ञानले भन्छ भनेदेखि त्यहाँ के भन्छ त भन्दाखेरि भाइब्रेसन भनेको चाहिँ बिग ब्याङ हो क्या। त्यो चाहिँ तपाईँको क्लिकिङ पोइन्ट हो, भाइब्रेट भयो नि त, विस्फोट भयो नि त होइन। तर त्यो विस्फोट भइसके पछाडि पनि तरङ्ग हुन्छ। तर त्यो विस्फोट गराउनको लागि पनि त्यसको बिहाइन्ड the back त्यसलाई कमान्ड दिनको लागि चाहिँ फ्रिक्वेन्सीबाट कुनै इनर्जी आएको हुन्छ हो। बिग क्रन्च पनि भन्छ यो साइन्सले चाहिँ। बिग क्रन्चमा गइसके पछाडि चाहिँ के हुन्छ त तपाईँको यो जति पनि युनिभर्समा भएको चिजहरू चाहिँ तपाईँको चाहिँ बिग क्रन्चमा गइसके पछाडि त्यो इनर्जीलाई चाहिँ तपाईँको कुनै फ्रिक्वेन्सीबाट फेरि फाल्दाखेरि चाहिँ अनि त्यो भाइब्रेट भएर बिग ब्याङ भएर चाहिँ फेरि यो लयमा आउने हो सृष्टि, होइन? तर हाम्रो वैदिक प्रिन्सिपल अथवा वैदिक साइन्सको चाहिँ वैदिक मान्यता चाहिँ हाम्रो त्योभन्दा अलिकति फरक छ फेरि है। त्यसमा हामी पछि चर्चा गर्छौँ। यो अहिले मैले साइन्ससँग किन यो साइन्टिफिक सब्जेक्ट हो भन्नको लागि मात्रै यो कुराहरू जोडेको हुँ। अब यही कुरालाई हाम्रो ऋषिमुनिहरूले हाम्रो वैदिक ट्रेडिसनमा होइन कसरी चाहिँ प्रस्तुत गरिनु भएको छ उहाँहरूले भन्दाखेरि, जस्तो नाद ब्रह्माबाट चाहिँ यो सृष्टिको चाहिँ उत्पत्ति भएको हो। नाद भनेको ध्वनि, साउन्ड होइन, ध्वनिको इनर्जीको माध्यमबाट चाहिँ तपाईँको इन्टायर युनिभर्स चाहिँ भाइब्रेट हुन्छ। अघि जुन हामीले फ्रिक्वेन्सीको कुरा गऱ्यौँ, त्यो फ्रिक्वेन्सी भनेको तपाईँको चाहिँ आवाजको रूपमा, नाद भनेको साउन्ड, ध्वनिको रूपमा, मन्त्रको रूपमा, जस्तो ओमबाट नै संसारको उत्पत्ति भएको हो भन्ने एउटा मान्यता छ नि त, व्याख्या छ नि त, हो त्यो कुरालाई चाहिँ यसरी साइन्टिफिकल्ली जस्टिफाई हुन्छ यो कुरा है। हाम्रो एन्सेन्ट ऋषिहरूको ट्रेडिसनमा चाहिँ के थियो भन्दाखेरि साइन्स अफ कस्मिक साउन्ड भनेर यहाँ मैले नाम दिएको छु। उहाँहरूले नाद ब्रह्मा चाहिँ दुनियाँलाई दिनुभएको छ, विश्वलाई दिनुभएको छ, आज हाम्रो लागि दिनुभएको छ होइन, कस्मिक साउन्ड प्रिन्सिपल। त्यसमा अङ्कको विज्ञान पनि पर्छ, साउन्ड मन्त्रको विज्ञान पनि पर्छ होइन, साउन्डको विज्ञान पर्छ, त्यस पछाडि मन्त्र फ्रिक्वेन्सीको कुराहरू छन् होइन। हिमालयन ऋषि रिसर्च भनेर हामीले विशेष फोकस गरेको छौँ हाम्रो यो डिजिटल गुरुकुलले चाहिँ। किन भन्दाखेरि तपाईँको ऋषिमुनिहरूको पनि उद्गम स्थल, ऋषिमुनिहरूले पनि ज्ञान प्राप्त गरेको स्थल भनेको चाहिँ यो हिमालय क्षेत्र हो कि, विशेष गरी हाम्रो नेपालको क्षेत्र हो। र हाम्रो नेपालको क्षेत्रमा पनि स्पेसल्ली हिमालयन क्षेत्र, हिमाल भएको क्षेत्र त्यो भएको हुनाले आजको दिनमा हामी चाहिँ यो ऋषिमुनिहरूको रिसर्च गर्दाखेरि चाहिँ हिमालयन ऋषि कन्सियसनेसको पर्सपेक्टिभबाट चाहिँ हेर्छौँ र ती कुराहरूलाई चाहिँ बुझ्ने प्रयत्न गर्छौँ। त्यस पछाडि कन्सियसनेस अलाइनमेन्ट भनेर यहाँ चौथो नम्बरमा बुँदा देख्न सक्नुहुन्छ। खासमा हाम्रो ऋषिमुनिहरूले गरेको, उहाँहरूले जिउनु भएको जीवन, उहाँहरूले दिनुभएको चाहिँ ज्ञान होइन, त्यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँको चाहिँ नि साउन्डको मार्फतबाट, अङ्क या मन्त्रहरूको मार्फतबाट, श्वास प्रश्वासको माध्यमबाट, ब्रिदिङ टेक्निकको मार्फतबाट होइन, योगाको माध्यमबाट, अवेरनेस अथवा कन्सियसनेसको माध्यमबाट होइन, ज्ञान योगको मार्फतबाट हाम्रो ह्युमन कन्सियसनेसलाई चाहिँ हामी युनिभर्सल कन्सियसनेससँग अलाइन गर्छौँ। त्यो अलाइनमेन्टलाई नै ऋषिमुनिहरूले अथवा हाम्रो धर्मले, शास्त्रले तपाईँको चाहिँ काहीँ मोक्ष नाम दिएको छ, काहीँ निर्वाण नाम दिएको छ होइन, काहीँ भगवत प्राप्तिको नाम दिएको छ, काहीँ वैकुण्ठ धाम जाने भनेको छ, काहीँ शिवधाम जाने भनेको छ। यो खासमा चाहिँ त्यो प्रोसेसबाट जाने हो। बिना यो प्रोसेस, बिना यो साइन्स बुझे बिना चाहिँ यो त्यसरी जानलाई, भगवत प्राप्त गर्नको लागि चाहिँ गाह्रो हुन्छ। इनर्जीलाई फ्रिक्वेन्सी र भाइब्रेसन, इनर्जी फ्रिक्वेन्सी भाइब्रेसन भनेर चाहिँ नि साइन्सले भनेको छ भनेदेखि हाम्रो वैदिक प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको साउन्ड इनर्जी कन्सियसनेस भन्छ। साउन्ड अथवा फ्रिक्वेन्सीको ठाउँमा फ्रिक्वेन्सी भयो, साउन्ड भयो, मन्त्र भयो, हो। इनर्जीको ठाउँमा इनर्जी छ, ल हेर्नुहोस् है, इनर्जीको ठाउँमा तपाईँको चाहिँ हाम्रो पनि इनर्जी छ है। त्यस पछाडि यो इनर्जीलाई पनि चाहिँ जेनेरेट गर्छ, इनर्जी पनि तपाईँको चाहिँ कहीँ चिजबाट चाहिँ अब्जर्भ भए पछाडि त्यो इनर्जीको फर्ममा आउँछ भन्ने चाहिँ हाम्रो वैदिक सिद्धान्त हो। त्यसलाई हामी चाहिँ पुरुष चेतना होइन, पुरुष र प्रकृति भनेको छ नि त हाम्रो वेदले। जुन चेतना हो, जुन पुरुष तत्त्व हो, जस्तो शिव हो, जुन तत्त्व चाहिँ शिव हुनुहुन्छ, उहाँ तत्त्वलाई चाहिँ कन्सियसनेस अथवा पुरुष तत्त्व भनेर भन्छौँ हामी। त्यो पुरुष तत्त्वले चाहिँ तपाईँको चाहिँ इनर्जीलाई क्रिएट गर्ने हो। इनर्जी भन्दा नि माथि वान स्टेप, विज्ञानभन्दा तपाईँको वान स्टेप माथि छ हाम्रो चाहिँ वैदिक विज्ञान है। यो कुराहरूलाई हामीले पछि चाहिँ के भन्छ अगाडि बढ्दै गर्दाखेरि पनि पछि यो प्रसङ्गहरू आउँछ, हजुरहरूले यसलाई बुझ्नुहुन्छ। हाम्रो जति पनि न्युमरोलोजी छ, एस्ट्रोलोजी छ, हाम्रो साधनाको पक्षहरू छ, योगको कुराहरू छ, ध्यानको कुराहरू छ, मन्त्रको कुराहरू छ, पूजापाठका कुराहरू छन्, हाम्रा चाहिँ कुल परम्पराको कुराहरू छ, होइन? यो सबै कुराहरूलाई चाहिँ एउटा हेर्नको लागि चाहिँ एउटा फ्रेमवर्क अथवा दृष्टिकोणको लागि अथवा यो मैले एउटा रिसर्च गरेर चाहिँ केही कुराहरू चाहिँ नयाँ चिजहरू पनि लिएर आएको छु, जुन न्युमरोलोजीमा पनि आज हामी एउटा चाहिँ एकदमै नयाँ न्युमरोलोजीको चाहिँ कन्सेप्टमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। त्यसलाई हेर्नको लागि एउटा हामीले चाहिँ रिसर्चको चाहिँ फ्रेमवर्क बनाएको थियौँ, होइन? त्यसलाई चाहिँ मैले चाहिँ ध्रुव कन्सियसनेस अथवा चाहिँ ध्रुव कन्सियसनेस भनेर नाम दिएको छु। अहिले यसमा हामी त्यति धेरै फोकस गर्दैनौँ, हजुरहरूले त्यो पछि बुझ्दै जानुहुनेछ। यो अङ्कको कुरा गर्दाखेरि अथवा मन्त्रको कुरा गर्दाखेरि यसको चाहिँ शक्ति भनेको तपाईँको चाहिँ यो ज्योतिषको बारेमा हजुरहरूलाई धेरै थाहा होला, वास्तुको बारेमा धेरै थाहा होला, होइन? तर अङ्कको बारेमा कमै थाहा होला भन्ने मलाई लाग्छ। यो अङ्कको अङ्कगणित भनेर आएको छ, न्युमरोलोजी भनेर आएको छ अहिले। यो चाहिँ यसको इतिहासमा पनि अलिकति जाउँला अहिले पछाडि, होइन? यो ऊर्जा भनेको चाहिँ एकदम प्राइमरी ऊर्जा हो क्या तपाईँको। यो ऊर्जा भए पछाडि बल्ल अरू ऊर्जाहरू चाहिँ तपाईँको जेनेरेट हुँदै जान्छ। यो प्रोसेसको अनुसारले चाहिँ जस्तो फ्रिक्वेन्सी एक नम्बरमा हजुरको यहाँ मैले फ्रिक्वेन्सी भनेर राखेको छु है। यो चाहिँ कोड, यो भनेको न्युमरोलोजी, यो भनेको विष्णु ऊर्जा है, अङ्कशास्त्र। अङ्कशास्त्र र नम्बर भन्ने कुरामा पनि फेरि फरक छ। नम्बर्स भनिसकेपछि हाम्रो 0 टु तपाईँको चाहिँ इन्फिनाइट जान्छ, होइन? जति पनि हामीले काउन्ट गर्न सक्छौँ, होइन, त्यो नम्बर। तर अङ्क भनेको चाहिँ यो आफैमा चाहिँ एउटा इनर्जीको स्वरूप हो। 0 टु 9, 0 1 2 3 4 5 6 7 8 9 10 भएपछि त फेरि 1 र 0 रिपिट भयो, होइन? सेम चिज रिपिट हुनुभयो त्यस पछाडि त पहिलाकै अङ्क रिपिट हुने हो, जति पनि अङ्क आउँछन् त्यस पछाडि। भनेपछि यो डिफ्रेन्सेस के हो त भन्दाखेरि तपाईँको 1 टु 9 को अङ्कको डिफ्रेन्सेस एन्ड 0 हो। यो चाहिँ भनेको अङ्कको इनर्जी, कोर इनर्जी, यसैलाई हामी भन्छौँ यसको स्टडीलाई अङ्कशास्त्र अथवा न्युमरोलोजी। यो चाहिँ ब्रह्माण्डले काम गर्ने चाहिँ बाइनरी कोड हो। यसलाई अहिले हजुरहरूले विष्णु ऊर्जा भन्ने हिसाबले पनि सम्झिराख्नु होला, होइन? हामी पछि त्रिदेवको इनर्जीले पनि कसरी काम गर्छन् भन्ने कुरामा डिस्कस गर्ने छौँ, त्यसमा काम लाग्छ। अब दोस्रो नम्बरमा आउँछ हजुरको वास्तु ऊर्जा है। दोस्रो नम्बरमा आउँछ वास्तु ऊर्जा। पहिलो नम्बरमा आउँछ अङ्क ऊर्जा, होइन? जस्तो यो चाहिँ कसरी कहाँबाट आउँछ भन्ने कुरा गर्नु होला। फेरि हामी उत्पत्तिदेखिकै कुरा गर्छौँ, यो इनर्जीको उत्पत्तिदेखिकै कुरा गर्छौँ, सृष्टि विज्ञानको उत्पत्तिदेखिकै कुरामा चाहिँ गएर हामी यसलाई चाहिँ जोड्छौँ, होइन? त्यहाँ नगइकन यो कुराहरू बुझिँदैन। हामी के कुरा गऱ्यौँ भन्दाखेरि तपाईँको कसरी चाहिँ यो कोडहरूले चाहिँ काम गर्छ, न्युमरोलोजीको कोडले कसरी काम गर्छ, वास्तुको कोडले कसरी काम गर्छ, होइन? त्यस पछाडि ज्योतिषको कुरा आउँछ। यो इनर्जीहरू चाहिँ कसरी चाहिँ एक आपसमा चाहिँ अलाइन हुन्छ अथवा कुन पछाडि कुन इनर्जी चाहिँ क्रिएसन भएको हो र कसरी यिनीहरूले काम गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले यो 4 दिनको चाहिँ सेसनमा बुझ्ने हो है। अब यसमा हामीले नम्बर 1 मा पहिलो चाहिँ यो सृष्टि हुनको लागि काम गर्ने इनर्जी भनेको तपाईँको चाहिँ फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी चाहिँ तपाईँको कहाँबाट प्राप्त गर्छ भन्ने कुरामा पनि पछि जाउँला। किन भन्दाखेरि यहाँ जिरोको कुरा गरेका छैनौँ। अहिले फेरि हजुरहरूले एउटा कुरा चाहिँ के विचार गर्नु त, यहाँ तपाईँको हामी सिधै अहिले 1 नम्बरमा गइरहेको छौँ, हो। यहाँ नम्बर आइसक्यो तपाईँको, जिरोको कुरा छैन नि त, जिरोको कुरा त बाँकी नै छ है। त्यसरी बुझ्नु होला। 1 नम्बरमा गइसके पछाडि तपाईँको चाहिँ नि फ्रिक्वेन्सीको कुरा आउँछ, जुन कोड भनेको हाम्रो चाहिँ नि त्रिदेव मध्ये चाहिँ विष्णु भगवानसँग चाहिँ रिलेटेड छ है। अहिलेको लागि यति बुझौँ। त्यसै गरी यो पछाडि दोस्रो नम्बरमा दोस्रो कोड हुन्छ हाम्रो वास्तुको कोड हो। यसलाई हामीले चाहिँ हार्डवेयरको रूपमा पनि बुझ्न सक्छौँ, होइन? जस्तो कुनै उसमा के अरे कम्प्युटर अथवा चाहिँ मोबाइल, यो हिसाबले टेक्निकल हिसाबले इलेक्ट्रिकल इन्जिनियरिङको हिसाबले हामीले हेऱ्यौँ भनेदेखि जस्तो वास्तु ऊर्जा भनेको चाहिँ तपाईँको इलिमेन्ट, होइन, पञ्चतत्त्व, त्यस पछाडि पञ्चतत्त्व बनिसके पछाडि कसरी चाहिँ सृष्टि बन्छ, कसरी चाहिँ वास्तु देवताका इनर्जीहरूले चाहिँ त्यहाँ काम गरेर चाहिँ यसलाई चाहिँ गति दिने काम गर्नुहुन्छ भन्ने कुराहरू यो वास्तुको डिटेलिङमा आउँछ हो। त्यस पछाडि त्यो त मात्र तपाईँको के हुन्छ भन्दाखेरि तेस्रो नम्बरमा गएर चाहिँ यो एस्ट्रोलोजी आउँछ, ग्रहहरूको कुरा आउँछ, गोचरको कुरा आउँछ, तपाईँको नक्षत्रको कुरा आउँछ, होइन, टाइमको कुरा आउँछ, कालको कुरा आउँछ, होइन।
ज्योतिषमा गइसके पछाडि होइन। यो भनेको तपाईँको चाहिँ तेस्रो नम्बरमा आउँछ तपाईँको है। यो कसरी चाहिँ कुन चाहिँ विज्ञान पहिला आउँछ भनेर भन्दाखेरि चौथो नम्बरमा के हुन्छ भन्दाखेरि यो सबै चिजहरूलाई बुझेर चाहिँ अलाइनमेन्ट गर्ने चाहिँ जुन काम हुन्छ, जुन साइन्स छ होइन, त्यसलाई हामीले चाहिँ के भन्छ, योग भन्छौँ, ध्यान भन्छौँ होइन, मुक्तिको चाहिँ मार्ग भन्छौँ, कर्मयोग भन्छौँ होइन, भक्ति योग भन्छौँ, तपाईँको ज्ञान योग भन्छौँ होइन, हठ योग भन्छौँ। अब यो सबै चिजहरू भनेको चाहिँ तपाईँको चाहिँ यो चौथो नम्बरमा चाहिँ एलाइनमेन्ट गर्ने साइन्समा आउँछ। यो ऊर्जा भनेको चाहिँ विशेष गरेर फेरि कोसँग रिसोनेट गर्छ त गएर भन्दाखेरि हजुरको माता पार्वतीसँग चाहिँ रेसोनेट हुन्छ यो ऊर्जा गएर है, भगवतीसँग चाहिँ रिसोनेट हुन्छ। त्यस कारणले गर्दाखेरि 1 2 3 4 गरे पछाडि हाम्रो यात्रा चाहिँ एउटा उसमा आउने भयो, अलाइनमेन्टमा आउने भयो। एक नम्बरमा हामीले जस्तो अलाइनमेन्ट गर्छौँ अथवा हाम्रो इनर्जी बिग्रिरहेको छ, मिसम्याच छ भने नि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा ठाउँमा ल्याउनको लागि पनि पहिला के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नम्बरको ऊर्जालाई ब्यालेन्स गर्नुपर्छ, दोस्रो नम्बरमा वास्तुको ऊर्जालाई ब्यालेन्स गर्नुपर्छ र तेस्रो नम्बरमा हामीले एस्ट्रोलोजीको ऊर्जालाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ, ग्रहहरूको ऊर्जालाई। अनि मात्र तपाईँको चौथो नम्बरमा गएर अरू कुराहरू चाहिँ यो आफै आफ अलाइनमेन्ट हुँदै आउँछ। अलाइनमेन्टको प्रोसेस चाहिँ यो हो। किन भन्दाखेरि यहाँ प्रोसेस नमिलेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले साधना गर्न नसक्ने, हामीले चाहेको चाहिँ चिज नहुने, फलहरू प्राप्त गर्न नसक्ने भइरहेको हुन्छ। यसको विशेष मुख्य कारण भनेको नै हामीले कुन ऊर्जालाई कसरी ब्यालेन्स गर्ने, कुनलाई पहिला ब्यालेन्स गर्ने, कुनलाई पछि ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ को तालमेल नमिलेर चाहिँ यो समस्या भइरहेको हो। म ध्रुवराज कौण्डिन्य पराजुली होइन, मैले इनर्जीको सेक्टरमा 7 वर्षदेखि रिसर्च गरिरहेको छु यो ज्योतिष, वास्तु, न्युमरोलोजीदेखि साधनाको कुराहरूमा। विशेष गरेर मेरो रुचि भनेको चाहिँ तपाईँको हाम्रै हिमालयन क्षेत्रमा हाम्रा ऋषिमुनिहरूले चाहिँ कसरी चाहिँ यो इनर्जी साइन्सलाई चाहिँ अध्ययन गर्नुभयो भन्ने कुरा नै चाहिँ मेरो प्रमुख रिसर्चको सब्जेक्ट चाहिँ यो हो, टपिक यो हो है। मेरो पास्ट एक्सपिरियन्स भनेको चाहिँ जस्तो तपाईँको यो त भनिहालेँ मैले, न्युमरोलोजिस्ट, वास्तु कन्सल्टेन्ट, एस्ट्रोलोजरको रूपमा म काम गरिराखेको छु। त्यस पछाडि अकल्टिस्ट भन्छ, यो चाहिँ अलिकति एडभान्स टर्ममा यो सबै कुराहरू जानेको मान्छेलाई अथवा चाहिँ जो अध्यात्ममा साधनाको मार्गमा यो शक्तिहरूको खोजीमा चाहिँ हिँड्छ त्यो व्यक्तिलाई चाहिँ अकल्ट भन्छ क्या, रहस्यको विज्ञान भन्छौँ हामी यसलाई होइन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ त्यो यो चाहिँ फ्याकल्टी भयो, अकल्ट is a faculty होइन। फ्याकल्टीभित्र तपाईँको चाहिँ फरक फरक सब्जेक्ट हुन्छ नि त। न्युमरोलोजी एउटा विषय भयो, वास्तु अर्को विषय भयो, ज्योतिष अर्को विषय भयो, तन्त्र अर्को विषय भयो, तपाईँको स्वर विज्ञान अर्को विषय भयो, योग अर्को विषय भयो, यसरी चाहिँ विभिन्न विषयहरू हुन्छन्। तर तिनीहरूको समग्र एउटा उसको हिसाबले हेर्नु पर्दाखेरि फ्याकल्टी भन्नु पऱ्यो भने चाहिँ त्यसलाई रहस्यको फ्याकल्टी होइन, यसमा हामी काम गर्छौँ। आजको हाम्रो यो कार्यक्रमलाई, यो 4 दिने कार्यक्रमलाई विशेष गरी एउटा संस्थाले हामीलाई सहयोग गर्नुभएको छ, अलिकति सपोर्ट गर्नुभएको छ। त्यो भनेको चाहिँ नेपाल भारत विश्व मैत्री सङ्घ भन्ने संस्था हो। यो संस्थाले चाहिँ विभिन्न सामाजिक तथा परोपकारी कार्यहरू गर्दै आइरहेको छ। यो नेपाल तथा भारत दुवै देशमा कार्यरत संस्था हो होइन। यसको चाहिँ यहाँ हाम्रो प्रतिनिधिज्यू पनि हुनुहुन्छ, उहाँबाट नि अहिले म शुभकामना मन्तव्य छोटो लिन चाहन्छु। दुई देशबिचको हाम्रो जनस्तरमा एउटा मैत्री सम्बन्ध स्थापित गर्ने अनि दुई देशका चाहिँ साझा मुद्दाहरू जस्तो धार्मिक सांस्कृतिक कुराहरूको चाहिँ आदान प्रदान गर्ने होइन, यो चिजहरूलाई चाहिँ तपाईँको एउटा दुई देशको मैत्री सम्बन्धमा चाहिँ काम गर्ने भनेर चाहिँ लागिरहेको संस्था हो। र हामीले विभिन्न त्यस्ता कार्यक्रमहरू, योग ध्यान साधनाका कार्यक्रमहरू, ब्लड डोनेसन जस्ता कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। यो संस्थाको तर्फबाट यहाँ महासचिव हुनुहुन्छ किरण राज रेग्मीज्यू, उहाँलाई छोटो यो कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनको लागि तयार रहन म भन्छु। म केही समय यो एउटा प्रसङ्ग टुङ्ग्यौँ, एउटा सेगमेन्ट होइन। त्यसै गरी यो संस्थाको अर्को एउटा आयोजक संस्था छ ध्रुव एस्ट्रो वास्तु स्टुडियो होइन। यो स्टुडियोले चाहिँ के गर्छ भन्दाखेरि यो ज्योतिष, न्युमरोलोजी, अकल्टको भनौँ न, अघि मैले भनिहालेँ, अकल्टको चाहिँ सब्जेक्टहरूमा चाहिँ हामी चाहिँ रिसर्च गर्ने, यसको चाहिँ कन्सल्टेसनको सर्भिस दिने होइन, यो चिजहरू हामी गर्दै आइरहेको छौँ। त्यसै गरी यसको प्रमुख आयोजक डिजिटल गुरुकुल होइन, यसले चाहिँ यो अनलाइनको माध्यमबाट अथवा डिजिटल्ली हाम्रो यो वैदिक ज्ञानलाई चाहिँ कसरी प्रसार प्रसार गर्न सकिन्छ, कसरी प्रमोट गर्न सकिन्छ, कसरी चाहिँ धेरैलाई फाइदा हुने किसिमले चाहिँ लिएर जान सकिन्छ अगाडि भन्ने हिसाबले चाहिँ काम गर्दै आइरहेको छ।
हजुर नमस्कार। गुरु लगायत सम्पूर्ण कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई मेरो नमस्कार। म नेपाल भारत विश्व मैत्री सङ्घको महासचिव किरण राज रेग्मी। हाम्रो संस्थाको वैदिक सनातन हिन्दू वर्णाश्रमको उद्देश्य लक्ष्य भएको हुनाले र यो धार्मिक संस्था पनि त्यही अनुसार भएको हुनाले यसमा आबद्ध भएर यो पहिलोचोटि मिलेर हामीले यो गरौँ भनेर केही सहकार्य गरेको छौँ होइन। यसमा उपस्थिति हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र मैले पनि राम्ररी बुझ्ने कोसिस गर्दैछु। अब यो अङ्क ज्योतिषको विषयमा धेरै कुरो सुनेको त छु तर बुझेको छैन, त्यही हुनाले यो नबुझिकन यो विषयमा मलाई अलिक बताउन अलिक गाह्रो भयो। अब गुरुबाट यो सबै कुरो बुझौँ, त्यस पछाडि आगामी कार्यक्रमहरूमा म बताउँला। अहिले सहभागी हुनुभएकोमा धन्यवाद छ है सबैलाई।
धन्यवाद महासचिवज्यू, यहाँले कार्यक्रमको सफलताको लागि शुभकामना राखिदिनु भयो। आज चाहिँ एउटा पावन दिन परेको छ, मैले भने होइन, आज दुईटा पावन दिन परेको छ, विशेष दिन परेको छ होइन। आज मत्स्य नारायण भगवानको चाहिँ जयन्ती पनि हो है। मत्स्य अवतार भनेको हाम्रो पहिलो अवतार हो नि त, विष्णुको दशौँ के अरे प्रमुख 10 अवतार मध्येको पहिलो अवतार भनेपछि नम्बर 1 अवतार है। यो अवतारको विषयमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब पुराणहरूमा जे जस्तो सुकै कथा भए पनि यसको आफ्नै फेरि वैज्ञानिक पक्ष र महत्त्वहरू छ क्या। त्यसलाई हामीले कसरी हेर्ने बुझ्ने भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ, हामी नेपालीहरू पछाडि छौँ। यो चाहिँ हाम्रो रिसर्च अथवा हाम्रो फ्रेमवर्कबाट हेर्दाखेरि हामीलाई चाहिँ के लाग्छ त भन्दाखेरि तपाईँको जस्तो हाम्रो मत्स्य पुराणको कथा अनुसार राजा मनुलाई चाहिँ होइन, मत्स्य नारायणले चाहिँ विष्णुले चाहिँ मत्स्यको रूप धारण गर्नुभयो। त्यस पछाडि यो दिन चाहिँ यसरी प्रलय आउँदैछ, तिमी चाहिँ यो कुराहरू जम्मा गरेर चाहिँ एउटा नाउ बनाऊ, त्यो नाउलाई चाहिँ अनि म यसरी चाहिँ समुद्रको चाहिँ के भन्छ त्यो प्रलयबाट चाहिँ पार लगाएर चाहिँ अर्को ठाउँमा पुऱ्याउँछु होइन। त्यो प्रलयमा, त्यो महाप्रलय जस्तै थियो होइन। त्यो महाप्रलयमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण यो सृष्टिलाई चाहिँ खतरा छ, यो सृष्टिको कन्टिन्युटी दिनको लागि चाहिँ यो कुरा चाहिँ हजुरले गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले सबै त्यो तयारीहरू गरेर सप्तऋषि सहित त्यस पछाडि हरेक चिजको चाहिँ नि बिउ सिड चाहिँ त्यसमा राखेर चाहिँ गरेको भन्ने प्रसङ्ग आउँछ होइन। अब यो चिजहरू भनेको पुराणमा भनेको चिजहरू चाहिँ वास्तवमा इन रियल फरक ढङ्गले घटेको कुरा घटनाहरू छन् कि है। जस्तो हाम्रो संसार हेर्ने हो भनेदेखि जस्तो यो फोटोमा हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कि पहिला यो इन्डिया, यो अहिले हाम्रो जुन ग्लोब छ यो ग्लोब यस्तो थिएन कि पहिला यो छरिएको थियो, यसरी चाहिँ छरिएको थियो। यो गोन्डावा भन्ने चाहिँ तपाईँको चाहिँ के भन्छ यो साउथतिर टापु थियो होइन, यो साउथ अमेरिका यता उत्तर अमेरिका अर्कैतिर होइन, तपाईँको यो युरोप एउटा ठुलो प्लेट होइन, तपाईँको चाहिँ यो के अरे भारतीय प्लेट पनि चाहिँ तपाईँको चाहिँ नि यो बिचमा थियो, अफ्रिका र यो गोन्डावा भन्नेको बिचमा। यो चाहिँ तपाईँको सरेर चाहिँ नि यहाँ तपाईँको चाहिँ नि आएर एसियन प्लेटमा यसरी चाहिँ बसिसके पछाडि अनि बल्ल यो पृथ्वीको चाहिँ तपाईँको स्टेबिलिटी प्राप्त गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ नि यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ सृष्टिको क्रमहरू चाहिँ विकास भएको त यो कुरा त तपाईँको विज्ञानले भनेको कुरा हो है। यही कुरालाई हाम्रो ऋषिमुनिहरूले चाहिँ मत्स्य अवतारको रूपमा चाहिँ नि डिकोड गरेर भन्नुभएको हो होइन। अब यो हाम्रो यही मात्रै भन्ने होइन, तर एउटा महत्त्वपूर्ण कुरा मत्स्य अवतारको चाहिँ बुझ्नको लागि हामीले इनर्जीको रूपमा बुझ्छौँ, उसको रूपमा बुझ्छौँ भनेदेखि यो कुरा हो कि तपाईँको पुराणमा भने अनुसार चाहिँ भगवान विष्णुले मत्स्यको रूप धारण गरेर त्यो नावलाई चाहिँ तानेर चाहिँ सुरक्षित स्थानमा लानुभयो होइन। तर यहाँ इन रियालिटी चाहिँ के भयो त भन्दाखेरि यो जुन यो भारतीय प्लेट छ होइन, यो जमिन उपद्वीप, यो उपद्वीपलाई नै यो तलबाट चाहिँ उहाँले चाहिँ तानेर चाहिँ यसरी चाहिँ यो के भन्छ अहिलेको भएको ठाउँमा चाहिँ जुन आइपुगेको प्रोसेस छ यो प्रोसेससँग चाहिँ यो कुरा लिङ्क छ यता आइसके पछाडि तपाईँको अनि बल्ल यहाँ आएर चाहिँ त्यो अड्यो बस्यो, अनि पृथ्वीको पनि एउटा ब्यालेन्स मिल्यो होइन, वास्तु मिल्यो पृथ्वीको होल। त्यस पछाडि अनि बल्ल स्टेबिलिटी पाए पछाडि चाहिँ अनि यो चिजले चाहिँ तपाईँको चाहिँ नि विकसित भएर गएको कुरा हामी देख्न सक्छौँ है। अब यसै कुरामा जोडेर तपाईँको कूर्म अवतार भनेको के हो भनेर भन्नु होला, यसको बारेमा चाहिँ भोलि म भन्छु है, आजलाई भन्दिनँ, आजको लागि मत्स्य अवतारको कुरा मात्रै जोडौँ होइन। त्यस कारणले मत्स्य भगवान्लाई आजको दिनमा सम्झिँदाखेरि तपाईँको चाहिँ नि जस जसको कुण्डलीमा चाहिँ नि केतु विक छ अथवा कसले कोर्नुभयो नकोर्नुहोस् त, यो केतुको लागि तपाईँको एकदमै ठुलो उपाय हो शान्तिको लागि। त्यसको लागि विष्णु सहस्र नाम जप गर्न सकिन्छ, बसेर चाहिँ ध्यान गर्न सकिन्छ, मत्स्य अवतारको चाहिँ नि तपाईँको चाहिँ के भन्छ प्रार्थना गर्न सकिन्छ होइन। त्यो चिजले तपाईँको चाहिँ नि यदि केतु तपाईँको इम्ब्यालेन्स छ होइन भनेदेखि तपाईँलाई राहु इम्ब्यालेन्स छ भनेदेखि तपाईँलाई होइन यो ठिक गराउनको लागि धेरै नै ठुलो चाहिँ नि रेमेडी हो, यो अचुक रेमेडी हो है। ध्यान गर्ने हाम्रो एउटा के भन्छ यो मेरुदण्ड सिधा बसेर होइन, त्यस पछाडि त्यो अफर्मेसन भन्छ कि यो ध्यानको प्रोसेसमा होइन, त्यसमा चाहिँ तपाईँको म मत्स्य नारायणको त्यो दिव्य प्रवाह हुँ जसले हरेक अवरोधलाई बदल्दै नयाँ सृष्टितर्फ अगाडि बढिरहेको छ। मेरो जीवनको ऊर्जा आजबाट सही मार्ग र सही गतिमा चाहिँ अगाडि बढ्दैछ भन्ने फिलिङ बनाउनु पर्यो आफूभित्र, त्यो धारणा चाहिँ बनाउनु पर्यो पहिला आफ्नो मनमा। यो विशेष दिनमा चाहिँ भगवान मत्स्यको चाहिँ ऊर्जालाई चाहिँ जागृत गर्न सकिन्छ र मत्स्य भगवानको ऊ भनेको वास्तुमा गएर हेर्दाखेरि जल तत्त्वसँग जोडिन्छ। जल तत्त्वसँग जोडिसके पछाडि उत्तर दिशा, विशेष गरेर उत्तर पश्चिम दिशामा चाहिँ यसको असन्तुलन छ यदि तपाईँको केही भनेदेखि तपाईँले चाहिँ नि त्यहाँ रेमेडी गर्न सक्नुहुन्छ होइन। अब रेमेडी गर्ने कसरी? जीवनले हाम्रो गति पाइराखेको छैन, हामी अड्किराखेको छौँ, अब्सट्याकल्सहरू हाम्रो आइरहेको छ भनेदेखि त्यसबाट पार पाउनको लागि एउटा इनर्जीको फ्लो रिदम समात्नको लागि, सफलताको एउटा तालमेलमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो ऊर्जालाई चाहिँ जागृत गर्न सकिन्छ। त्यस ठाउँमा यो घरको उत्तर अथवा उत्तरदेखि पश्चिम होइन, यो बेल्टमा चाहिँ हामीले चाहिँ सफा सुग्घर गर्नु पर्यो। त्यहाँ कुनै त्यस्तो भारी चिजहरू छ, फोहोरहरू छ भनेदेखि त्यो ठाउँलाई चाहिँ सफा राख्नु पर्यो, त्यहाँ सरसफाइ हुनु पर्यो होइन, त्यहाँ अन्नेसेसरी वेस्टेज हुनु भएन। त्यस पछाडि त्यहाँ कबाड सामानहरू हुनु भएन। त्यो ठाउँमा तपाईँको चाहिँ रातो कलर लाउनु भएको छ भित्ताहरूमा भनेदेखि त्यो भएन। यदि तपाईँको त्यहाँ रातो कलर छ भनेदेखि त्यो वास्तु दोष भयो। त्यसले तपाईँको हरेकको चाहिँ अवसर र एउटा जुन हाम्रो लाइफमा काम गर्ने चाहिँ एउटा फ्लो हुन्छ यसलाई चाहिँ रोकिदिन्छ, यसमा चाहिँ ब्रेक आउँछ यदि त्यहाँ वास्तु दोष छ भनेदेखि है। अब यो फोहोरहरू भने त जुनसुकै दिशाको लागि पनि चाहिँ वास्तु दोष नै हो। रङहरू भने चाहिँ अब भोलि हामी वास्तुको मात्रै छुट्टै चर्चा गर्नेछौँ, त्यहाँ हामी चाहिँ हेरौँला है। त्यहाँनिर तपाईँले चाहिँ माछासँग रिलेटेड फोटो होइन, माछाको एक्वेरियम, माछाको चाहिँ सानो चाहिँ तपाईँको चाहिँ के भन्छ यो टेबलमा राख्ने खालको माछाहरूको चाहिँ रेमेडीहरू पाउँछ हो। यस्तो रिलेटेड गर्ने चिजहरूलाई त्यहाँ राख्नुभयो भनेदेखि एकदमै राम्रो। तपाईँको निलो समुद्रमा चाहिँ माछा उफ्रिराखेको फोटो पोस्टर छ भनेदेखि हजुरले त्यो ठाउँमा राख्नुभयो भनेदेखि त्यसलाई चाहिँ एक्टिभ गर्छ, त्यो ठाउँलाई एक्टिभ गरिदिन्छ है। त्यो ठाउँमा भएको अवरोधहरू चाहिँ तपाईँको बिस्तारै ऊ हुन्छ। यो चाहिँ एउटा रेमेडी पनि मैले भनेँ। अब आज अर्को पनि चाहिँ पावन दिन हो होइन, न हाम्रो नवरात्रि चलिरहेको छ। नवरात्रिमा आज हाम्रो चाहिँ तृतीया तिथि हो। तृतीया तिथि भनेको माता चन्द्रघण्टा, नवदुर्गाको नौवटा स्वरूपमध्ये चाहिँ आज माता चन्द्रघण्टाको चाहिँ साधना गर्ने दिन हो। चन्द्रघण्टा भनिसके पछाडि घन्टी रिलेटेड भयो होइन, घन्टी। अब घन्टी बजाएर मजाले चाहिँ तपाईँको नेगेटिभिटी फाल्नु पर्यो है। नाद ऊर्जासँग चाहिँ रेसोनेट हुन्छ। चन्द्रघण्टा भनिसके पछाडि यो भनेको घन्टी भयो नि त, आवाज भयो नि त होइन। मुख्य रूपमा चाहिँ यो कस्तो ब्रह्माण्डीय ऊर्जा हो त भन्ने हिसाबले चाहिँ हामी चाहिँ यसको अध्ययन र विश्लेषण गर्ने भएको कारणले गर्दाखेरि नाद र कम्पनसँग जोडिनु भएको छ माता चन्द्रघण्टा हो।
उहाँ तेस्रो स्वरूप हुनुहुन्छ नवदुर्गाको। ओम देवी चन्द्रघण्टाय नमः भन्ने मन्त्र छ होइन, बीज मन्त्र। या देवी सर्वभूतेषु मा चन्द्रघण्टा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः होइन। यो मन्त्रलाई चाहिँ हजुरहरूले चाहिँ 11 पटक होइन, 21 पटक होइन, 11 पटक या 21 पटक या एउटा के भन्छ पुरै माला 108 पटक जप्नुभयो भनेदेखि यो इनर्जीले काम गर्छ होइन। त्यस पछाडि उहाँ भनेको चाहिँ तपाईँको हाम्रो शरीरमा मणिपुर चक्र भन्छ, नाइटोनेर, जहाँनिर हाम्रो नाइटो छ, नाइटोको 2 इन्च माथि यसरी 2 इन्चभन्दा पनि तपाईँको दुईटा औँलाको माथि ठ्याक्क यो नाइटोमा भएको चक्रा चाहिँ नाइटोमै हुँदैन, नाइटोभन्दा 2 इन्च तल, के अरे यसरी 2 औँला तल स्वाधिष्ठान चक्र हुन्छ, नाइटोभन्दा ठ्याक्क यसरी चाहिँ 2 औँला माथि तपाईँको मणिपुर चक्र हुन्छ। मणिपुर चक्र भनेको तपाईँको चाहिँ आत्मबलको हो होइन, यसलाई नाभि चक्र पनि भन्छन् होइन, तर ठ्याक्कै नाइटोमै हुने चाहिँ होइन। नाइटोभन्दा यसरी नाप्दाखेरि तपाईँको 2 औँला माथि हुन्छ यो चक्र। यसको यो चाहिँ जस्तो एस्ट्रोलोजीको हिसाबले हेर्ने हो भने सूर्य ग्रह यदि कमजोर छ भने यो चक्र तपाईँको कमजोर छ। अब तपाईँले यो चक्रलाई चाहिँ एक्टिभ गर्नुभयो, यो चक्रलाई चाहिँ ब्यालेन्स गर्नुभयो भने हजुरको सूर्य ग्रह आफै अटोमेटिक तपाईँको चाहिँ सुध्रेर आउने भयो। सूर्य ग्रहले चाहिँ जुन जुन कुराहरू जस्तो आत्मबलको कारक हुन्छ सूर्य भनेको होइन, हड्डीको कारक हुन्छ सूर्य भनेको होइन, आत्माको कारक हुन्छ सूर्य होइन। यो चिजहरूमा चाहिँ जसलाई चाहिँ भित्रबाट आत्मबल आउँदैन, भित्रदेखि कुनै एउटा अदृश्य प्रकारको डर लाग्छ भने त्यस्तो चिजहरूमा तपाईँको यो रेमेडीले काम गर्छ होइन। माता चन्द्रघण्टाको देवीको 9वटै स्वरूप भनेको नवग्रहको लागि एकदमै स्ट्रङ र पावरफुल रेमेडीहरू हो है फेरि। र यो सेसनमा हामी विशेष गरेर आज अब तेस्रो दिन भइसकेको छ होइन, चन्द्रघण्टाको दिन आइसकेको छ। अब पहिलो दिनदेखि लिएर गएर नवम दिनसम्म तपाईँको कसरी चाहिँ कुन देवीको साधना गर्ने र के को लागि गर्ने, कुन चाहिँ देवी कुन कुराको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ चाहिँ कुन इनर्जी हो भन्ने हिसाबले हामी हेर्छौँ विशेष पनि, किनभने हामीले यो ऊर्जा जागरण भन्ने थिमको साथ राखेको हुनाले ध्यान चाहिँ कसरी गर्ने भन्ने हेरौँ होइन। यो अहिले म तपाईँहरूलाई पछि यो ग्रुपमा हालिदिन्छु होइन, हजुरहरूले छुट्टै यो हेरेर पछि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, भोलि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो नवरात्रभरि यो प्र्याक्टिस गर्नुहोला होइन। अरू अरू दिनमा गर्नेको पनि हामीसँग यहाँ कन्टेन्ट रेडी छ, त्यो कन्टेन्ट पनि तपाईँहरूले पाउनुहुन्छ रेगुलर होइन, 9 दिनसम्मकै। अब ध्यान गर्दाखेरि जहिले पनि मैले अघि पनि भनेको थिएँ, हाम्रो यो बडी एकदम स्ट्रेट 90 डिग्रीमा हुनुपर्छ। यसरी यो पुरै तपाईँको ढाड, तपाईँको बसेको पोजिसन होइन। बस्न त हामी अब विभिन्न मुद्रामा बस्छौँ, सिंहासन मुद्रामा बस्छौँ, पद्मासन मुद्रामा बस्छौँ, यो विशेष उनै गर्ने बेलामा। अहिले पछि पनि बस्दाखेरि हामीले यो ढाडलाई, मेरुदण्डलाई एकदम चाहिँ सिधा 90 डिग्रीमा राख्नु पर्यो होइन। त्यस पछाडि तपाईँको चाहिँ आँखा चिम्म गरेर लामो सास तान्ने, त्यो सास भित्र बाहिर गर्दाखेरि ध्यान तपाईँको चाहिँ सासमा फोकस गर्ने, सास तपाईँको भित्र जान्छ, त्यस पछाडि तपाईँको त्यो सास कहाँसम्म पुग्छ तल होइन, त्यो अब्जर्भेसन गरेर हेर्ने। त्यो गर्ने क्रममा चाहिँ अनि नाइटोमा चाहिँ फोकस गर्ने, नाइटोमा ध्यान लगाउने। सासको एउटा रिदम चलिरहन्छ, तर आफ्नो ध्यान कहाँ हुनु पर्यो, तपाईँको ध्यान हुनु पर्यो नाइटोमा हो। त्यस पछाडि तपाईँको कल्पना गर्ने कि अगाडि एउटा सुन्दर ठुलो लाइट आइरहेको छ होइन, त्यो लाइट चाहिँ तपाईँको चाहिँ अगाडि आउँदै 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 गर्दाखेरि चाहिँ आफ्नो शरीरभन्दा अगाडि आएको होइन, शरीरमा प्रवेश गरेको चाहिँ महसुस गर्ने। त्यस पछाडि मनमा नै घन्टाहरू चाहिँ गुन्जिएको आवाजहरूको चाहिँ परिकल्पना गर्ने होइन। अनि त्यस पछाडि मन्त्र च्यान्टिङ गर्ने मनमा नै, ओम देवी चन्द्रघण्टाय नमः, सबैभन्दा छोटो सजिलो मन्त्र होइन, ओम देवी चन्द्रघण्टाय नमः, ओम देवी चन्द्रघण्टाय नमः। अब त्यस पछाडि त्यो ध्यान गरिसके पछाडि ध्यान गर्दाखेरि तपाईँले ध्यानै गरे भयो, पछिबाट मन्त्र च्यान्टिङ छुट्टै गर्न पनि मिल्छ है। अब यसको पछि हामी छलफल गरेर एउटा डेमो पनि हेरौँला।
शैलपुत्रीको पहिलो दिनबाट चाहिँ तपाईँको नवरात्रि सुरु हुन्छ। नवरात्रिको पहिलो दिनमा हामीले मान्नुपर्ने माता शैलपुत्रीलाई। यो कस्तो छ भन्दाखेरि पुरै नवरात्रिको स्वरूपलाई चाहिँ सिङ्गो देवीलाई, देवीको त विभिन्न 9वटा स्वरूप मिलेर चाहिँ अनि उहाँ सिङ्गो देवी बन्नुभयो हो नि त, दुर्गा स्वरूप बन्नुभयो हो नि त, होइन? त्यो स्वरूपलाई एउटा मात्रै कुरा विशेष गरेर माग्नु पर्यो, होइन? देवतासँग माग्दाखेरि पनि चाहिँ तपाईँको थोरै थोरै कुरा गरेर माग्नुपर्छ क्या, एकैचोटि माग्नु हुँदैन, थोरै थोरै गरेर, होइन? त्यो हो भनेदेखि अनि टक्क टक्क दिनुहुन्छ। अनि त्यो माग्ने क्रममा पनि के हुनु पर्यो भन्दाखेरि त्यो अलाइन हुनु पर्यो क्या, ठ्याक्क मिल्नु पर्यो, त्यो विभाग मिल्नु पर्यो, होइन? जस्तो तपाईँको अब हामीलाई के काम पर्यो, हामी प्रधानमन्त्री कार्यालयमा गयौँ, प्रधानमन्त्रीलाई भेट्यौँ भनेदेखि काम गर्ने बेलामा त उहाँले कुन चाहिँ मन्त्रालय अन्तर्गत चाहिँ त्यो काम पर्छ त्यहीँ पठाइदिनुहुन्छ, गएर चाहिँ फलानालाई भेट्नुहोस्, होइन? त्यहाँबाट तपाईँको काम हुन्छ भनेर पठाइदिनुहुन्छ। हो, यस्तै हाम्रो यो देवताहरूको इनर्जीको सवालमा पनि के छ त भन्दाखेरि कुन चाहिँ देव शक्ति, कुन चाहिँ इनर्जी कुन कुराको लागि हुनुहुन्छ ठ्याक्कै त्यो चिन्नु पऱ्यो र ठ्याक्कै त्यो प्रोसेस मिलायो भने अनि बल्ल त्यो कुरासँग अलाइनमेन्ट मिल्छ, त्यो कुरा प्राप्त हुन्छ क्या। अहिले हाम्रो नमिलिराखेको कुरा चाहिँ के हो त भन्दाखेरि त्यो कुरा हामीलाई थाहा हुँदैन, होइन? अनि समग्रमा गएर चाहिँ माग्यो, कहिले एउटा देवतासँग एउटा इनर्जीसँग माग्नुपर्ने कुरा हामी अर्कैसँग गएर मागिराखेको हुन्छौँ, होइन? कसै कुनै चाहिँ अब थोरै माग्नु पर्ने ठाउँमा धेरै मागिरहेका हुन्छौँ, अथवा अर्को कुरा तपाईँको चाहिँ माग्ने कुरा पनि मिलिरहेको हुँदैन, तपाईँको त्यो प्रोसेस ठ्याक्क मिलिरहेको हुँदैन। जुन तरिका पुऱ्याएर चाहिँ माग्नुपर्ने हो त्यो तरिका नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो शक्तिहरू प्राप्त गरिरहेको हुँदैनौँ, होइन? त्यस कारणले गर्दाखेरि अब जस्तो माता शैलपुत्री भनेको पहिलो दिनको ऊर्जा हुनुहुन्छ, होइन? उहाँ भनेको स्थिरताको लागि हो। जस्तो हाम्रो जीवनमा चाहिँ कुनै पनि काम गर्दाखेरि स्टेबल भइरहेको छैन, होइन? इन्कमहरू स्टेबलाइज भइरहेको छैन, परिवारमा चाहिँ स्थायी शान्ति भइरहेको छैन, होइन? रोगहरू चाहिँ तपाईँको चाहिँ एक पछाडि अर्को चाहिँ कन्टिन्युस चाहिँ आइरहेको छ भनेदेखि अब यसमा आउन त तपाईँको वास्तु ऊर्जादेखि लिएर गएर ग्रह गोचरको कुरादेखि लिएर गएर सबै कुरा जोडिएर आउँछन्, होइन? तर त्यो स्थिरता प्राप्त गर्नको लागि हामीलाई हुनु पर्यो के, हामीलाई चाहियो के त भन्दाखेरि तपाईँको माता शैलपुत्रीको चाहिँ नि आशीर्वाद चाहियो, होइन? त्यो आशीर्वादको लागि पनि अघि मैले भनेको जस्तै गरेर चाहिँ नि ओम देवी शैलपुत्रै भन्ने पुत्रै नमः यो मन्त्र छ। देवीको यो मन्त्रको चाहिँ के भन्छ आराधना गर्नु पर्यो, मन्त्र जाप गर्नु पर्यो, साधना गर्नु पर्यो। अब यो चिज चाहिँ हजुरहरूले उसमा हेर्नु होला, किनभने अहिले हामी यो प्रसङ्गमा धेरै लामो डिस्कस गऱ्यौँ भने ऊ हुन्छ, होइन? यो अब यो दिन पनि गइसकेको छ। दोस्रो दिनको हुनुहुन्छ हाम्रो ब्रह्मचारिणी देवी। अब नवदुर्गाको डिफ्रेन्ट डिफ्रेन्ट स्वरूपमा त्यसरी सूक्ष्म रूपले गएर चाहिँ हामीले चाहिँ साधना गर्नुपर्छ, आराधना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र माग्नुपर्छ, अनि बल्ल पाइन्छ भन्ने कुरा हो यो चाहिँ, है। त्यसले गर्दाखेरि 9 दिनमा फरक फरक शक्तिहरू हुन्छन् र त्यो कुन दिनको शक्ति कुन हो र त्यसलाई चाहिँ के को लागि माग्ने भन्ने कुरा। जस्तो अब तपाईँको माता ब्रह्मचारिणी भनेको तप र अनुसन्धानको चाहिँ देवी हुनुहुन्छ, भनेको मतलब अनुशासन, सरी तप र अनुशासन भनेको तप भनेपछि तप बल, होइन, डिसिप्लिनको कुरा आयो, साधनाको कुरा आयो। जस्तो कसैलाई साधना गर्न गाह्रो भइरहेको छ भनेदेखि त्यो कुराहरू चाहियो। अब कसैलाई चाहिँ अनुशासनको कमी छ भनेदेखि डिसिप्लिन भइरहेको छैन, तपाईँको बडी डिसिप्लिनमा आइरहेको छैन, नराम्रो ह्याबिट हुनु पनि तपाईँको चाहिँ बडी अथवा के अरे आफ्नो सेल्फ डिसिप्लिनमा नबस्नु हो क्या। जस्तो कसैको चाहिँ रिसाउने बानी हुन्छ तपाईँको, होइन, कसैको चाहिँ जाँड रक्सी खाने हुन्छ, कसैको झगडा गर्ने हुन्छ, कसैको के हुन्छ, कसै न कसैको कुनै न कुनै नि ब्याड ह्याबिट हुन्छ। त्यो भनेको आफ्नो सेल्फ डिसिप्लिन बिग्रिएर हुने कुरा हो। त्यो आफ्नो सेल्फ डिसिप्लिनलाई चाहिँ ब्यालेन्स गर्नको लागि आत्म अनुशासन चाहियो। त्यो आत्म अनुशासन भनेको तपाईँको चाहिँ कसको कन्ट्रोलमा हुन्छ दैवी शक्तिको भनेर भन्दाखेरि माता ब्रह्मचारिणीको कन्ट्रोलमा हुन्छ यो शक्ति। त्यस कारणले गर्दाखेरि माता शैलपुत्रीको कृपा बिना तपाईँको अनुशासन अथवा साधना तपाईँको एउटा लयमा आउनेवाला छैन। यो कुरा चाहिँ बुझ्नु होला। कुष्माण्डा देवी भनेको तपाईँको सिर्जना र विस्तारको लागि हुनुहुन्छ, होइन। स्कन्द माता भनेको पोषण र सञ्चारको लागि हुनुहुन्छ। कात्यायनी छैटौँ दिन जुन हामी चाहिँ देवीको चाहिँ आराधना गर्छौँ, उहाँ भनेको न्याय र विवेकको लागि हुनुहुन्छ। कालरात्रि तपाईँको रूपान्तरण र सङ्हार गर्नको लागि अथवा फाइटिङ पावर बढाउनको लागि हुनुहुन्छ, होइन। त्यस पछाडि महागौरी तपाईँको शुद्धता र शान्ति, मन चाहिँ तपाईँको चाहिँ शुद्ध बनाउनको लागि, शान्ति बनाउनको लागि हुनुहुन्छ। त्यसै गरी सिद्धिदात्री देवीले चाहिँ अनि तपाईँलाई यो सिद्धि दिने, तपाईँको आध्यात्मिक सिद्धि, तपाईँको चाहिँ धनको सिद्धि, होइन। महागौरीले धन दिनुहुन्छ, सिद्धिदात्रीले तपाईँलाई चाहिँ सिद्धि दिनुहुन्छ, शक्ति दिनुहुन्छ।
यो हिसाबले चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। अहिलेलाई मैले तपाईँको 3 दिनको भएर यो एउटा फाइलमा यो 3 दिनको राखेको छु। भोलि प्राप्त गर्ने फाइलमा बाँकी सबै अरू देवीहरूको बारेमा प्राप्त गर्नुहुनेछ। यो विज्ञानले भन्छ कि तपाईँको बिग ब्याङबाट चाहिँ संसार चाहिँ नि यो युनिभर्स चाहिँ नि क्रिएट भयो होइन। तर यसलाई हामीले चाहिँ वैदिक हाम्रो प्रिन्सिपलबाट हेर्दाखेरि चाहिँ यो चाहिँ शिवलिङ्ग होइन, शिवलिङ्गमा पनि तपाईँको चाहिँ पञ्चमुखी शिवलिङ्गबाट चाहिँ पञ्चवक्त्र शिवलिङ्गबाट चाहिँ संसार उत्पत्ति भएको चाहिँ कुरा आउँछ। यो सेप हेर्नु लगभग लगभग तपाईँको उस्तै छ नि। तर यो विज्ञानले चाहिँ के कुरा गर्छ भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो हाम्रो शिवलिङ्गमा तपाईँको चाहिँ नि 3टा 4वटा पर्सन छ मुख्यतया होइन। यसको बारेमा पछि हामी डिटेलमा कुरा गरौँला। तर यो बिग ब्याङले भनेको पोइन्ट चाहिँ बल्ल यो शिवलिङ्गको बेस छ नि हाम्रो हजुरको, यो बेसबाट मात्रै सुरु हुन्छ है। यो बेसभन्दा तलको कुरा गरिरहेको छ हाम्रो साइन्सले यो युनिभर्सको कुरामा होइन। योभन्दा माथिको पार्टमा यहाँ विष्णु आउनुहुन्छ तपाईँको चाहिँ नि होइन, शक्ति आउनुहुन्छ, त्यस पछाडि शिव आउनुहुन्छ। त्यो कुराहरूमा चाहिँ नि तपाईँको चाहिँ नि साइन्स पुग्न सकेको छैन है। जस्तो तपाईँको हाम्रो शिवलिङ्गको विज्ञानलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँको जस्तो यो टप माथि भनेको तपाईँको चाहिँ नि हाम्रो शिवको चेतना हो होइन, यो शिव चेतना हो होइन। त्यस पछाडि तपाईँको यो जुन यो बिचको यो योनिको पार्ट छ, यो योनिको पार्ट भनेको तपाईँको शक्ति अथवा प्रकृति, तपाईँको सतीको पार्ट हो होइन, फेमिनाइन इनर्जीको पार्ट हो। यो माथिको ऊ भनेको तपाईँको चाहिँ नि मुख्य शक्ति हाम्रो शिवको चाहिँ शिव बाबाको चाहिँ पोइन्ट हो। त्यस पछाडि तपाईँको यो बिचमा तपाईँको यो एउटा मैले यहाँ रिङ बनाएको छु, यहाँनिरको यो छुट्टै यो लिङ्गको पार्टमा जुन हुन्छ यो फिल्ड भनेको तपाईँको यसले जनाउँछ हाम्रो चाहिँ विष्णुको शक्तिलाई होइन, फ्रिक्वेन्सी शक्तिलाई जनाउँछ। त्यस पछाडि तलको जुन यो बेस छ होइन, यो बेसलाई तपाईँको जनाउँछ हाम्रो ब्रह्मा शक्तिलाई होइन। त्यही भएर मैले अघि भनेको थिएँ नि तपाईँको ब्रह्माण्ड यहाँबाट सुरु भयो क्या। ब्रह्माण्ड भनेको नै विष्णु के अरे ब्रह्माजी हुनुहुन्छ, साक्षात् ब्रह्माजी भनेको नि साक्षात् ब्रह्मा हो, ब्रह्माण्ड है।
ब्रह्माण्ड
त्यो हुँदाखेरि तपाईँको यहाँसम्म मात्रैबाट कुरा गर्छ नि त, किनभने ब्रह्माण्ड सृष्टिको मात्रै कुरा छ विज्ञानमा त। त्यहाँभन्दा पछाडि के हुन्छ अथवा त्यहाँभन्दा माथि के छ, यो ब्रह्माण्ड नै कसरी सृष्टि भयो भन्ने कुरा त उसले गर्न सकेको छैन भनेपछि उसले कुरा गरेको भन्दा यहाँभन्दा तलतिरको मुनतिरको कुरा गरे हो, योभन्दा माथितिरको कुरामा ऊ प्रवेश गर्न सकेको छैन, किनभनेदेखि ठोस प्रमाणहरू नभएको कारणमा अथवा चाहिँ यो साइन्सलाई चाहिँ तपाईँको प्रोपरली डिकोड गर्न नसकेको हिसाबले चाहिँ त्यस्तो भइरहेको अवस्था छ। अब जस्तो हामीले यो फिगर हेऱ्यौँ भनेदेखि अब यहाँ न्युमरोलोजिकल अथवा एस्ट्रोलोजिकल कुरामा हामी जान्छौँ होइन। जस्तो सनबाट चाहिँ तपाईँको चाहिँ हाम्रो यो सोलार सिस्टमहरू चाहिँ यसरी बसेको छ। 9वटा ग्रहहरू मुख्यतया हामी मान्छौँ होइन। यही ग्रहहरूसँग चाहिँ रेसोनेट भएर अङ्कको शक्तिहरू पनि आउँछन्, त्यसलाई हामीले पछि हेरौँला। तर यहाँ हामीले मुख्य रूपमा नोटिस गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो ग्रहको कुरा त हामी धेरै नै गर्छौँ होइन, ज्योतिषमा पनि गर्छौँ, वास्तुमा पनि गर्छौँ, तर यहाँ ग्रहभन्दा बाहेक अरू चिजहरू पनि छन् हाम्रो सोलर सिस्टममा। ल हजुरहरूले यहाँ ध्यान दिएर हेर्नुभयो भनेदेखि जस्तो सूर्य भयो हो, यहाँ के छ भन्दाखेरि तपाईँको ग्रह बाहेक पनि यो एउटा एस्ट्रोबेल्ट भन्ने देख्नुभयो।
हजुर हो। अहिले देखिन्छ।
मार्स र जुपिटरको बिचमा हेर्नुहोस् त, एस्ट्रोबेल्ट भनेर त्यो डट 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 छ नि
हजुर।
हो होइन। अब त्यस पछाडि तपाईँको चाहिँ यो प्लुटो भन्दा नि पर अथवा हाम्रो सोलर सिस्टमको एकदम आउट कोरमा यो लेफ्ट के अरे राइट साइडमा गएर हेर्नुहोस् त तपाईँको यहाँ कुइप्लर बेल्ट भन्छ होइन, यहाँ पनि तपाईँको डट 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 गरेको चाहिँ पुरै तपाईँको ऊ छ नि हो। यो दुईटा कुरालाई हजुरहरूले याद गर्नु होला है, किनभने यो हामी राहु केतु ऊर्जा जुन भनिराखेका छौँ नि, यो ऊर्जा भनेको गएर यो नोडहरूसँग अथवा यो फिल्डसँग गएर चाहिँ तपाईँको कनेक्ट हुन्छ है। तपाईँको राहु भनेको तपाईँको यो एस्ट्रोबेल्टको फिल्डसँग गएर कनेक्ट हुन्छ, केतु भनेको तपाईँको यो कुपिलर बेल्ट भन्छ, त्यो बेल्टसँग गएर चाहिँ तपाईँको चाहिँ कनेक्ट हुन्छ होइन। अब यसमा पछि हामी आउँला, अहिले हजुरहरूले याद गर्नुपर्ने यो चाहिँ हाम्रो एक्चुअल सोलर सिस्टममा यो कुरा छ। हामी खालि ग्रहको मात्रै कुरा गर्छौँ, हामीले यो दुईवटा चिजलाई चाहिँ फोकस नगरेको भएर चाहिँ मैले यो देखाएको। यो पनि तपाईँको वरिपरिबाट चाहिँ तपाईँको के भन्छ यो अर्बिटल यो एरियाभरि नै यसरी चाहिँ हुन्छ। न्युमरोलोजी भनेको अब विभिन्न प्रकारको न्युमरोलोजीहरू छ होइन। एउटा वैदिक न्युमरोलोजी भन्ने छ, अहिले इन्डियामा भयङ्कर प्र्याक्टिस भइरहेको, नेपालमा पनि आइरहेको छ होइन। त्यसै गरी चाइनामा चाइनिजहरूले चाहिँ लोसु ब्रिड भनेर गर्छन् होइन। त्योभन्दा अगाडि तपाईँको चाहिँ के भन्छ यो मुसलमानहरूले नि काबाला न्युमरोलोजी भनेर गर्छ। त्यस पछाडि तपाईँको पाइथागोरियन न्युमरोलोजी भन्ने छ होइन, च्याल्डियन न्युमरोलोजी भन्ने छ होइन। यो विभिन्न न्युमरोलोजीहरू हुँदै गर्दाखेरि त्यो सबै न्युमरोलोजीहरूमा चाहिँ के छ भन्दाखेरि यो अङ्कलाई चाहिँ कसरी चाहिँ उसमा के अरे ग्रहसँग जोड्ने होइन, कसरी चाहिँ त्यसलाई चाहिँ डिकोड गर्ने भनेर भन्दाखेरि त्यसमा 1 भनेको सूर्य, 2 भनेको चन्द्रमा, 3 भनेको बृहस्पति, 4 भनेको राहु, 5 भनेको बुध, 6 भनेको शुक्र, 7 भनेको केतु, 8 भनेको शनि, 9 भनेको मङ्गल ग्रह भनेर मानिएको छ है।
मङ्गल।
यसरी मानेको छ त्यसमा होइन। तर यो जुन यो मैले अहिले यहाँ डिस्कस गर्न गइरहेको न्युमरोलोजीमा यो प्रिन्सिपल लागू हुँदैन होइन। यो किन हुँदैन भन्ने कुरामा जोड्नको लागि नै मैले यो यति धेरै भूमिका बाँधेर लिएर आइरहेको हो सुरुदेखि नै होइन, किनभने मेरो रिसर्चले त्यो भन्दैन होइन। त्यो न्युमरोलोजी भनेको चाहिँ कस्तो न्युमरोलोजी हो भन्दाखेरि अब त्यो थाहा भएन त्यो, किन भन्दाखेरि त्यो हाम्रो कोर कन्सेप्ट गएर त्यो वेस्टर्नमा पहिला डेभलप भएर अनि पछि फेरि चाहिँ यहाँ ल्याएर आएर युज गरिएको न्युमरोलोजी हो। त्यो के भन्छ वेस्टर्न एस्ट्रोलोजरहरूले इन्डियामा आए, सिके, गए, उनीहरूले आफ्नो चाहिँ धर्म संस्कृति परम्परा आफ्नो देशकाल परिस्थिति अनुसारले चाहिँ त्यो किसिमको चाहिँ बनाएर चाहिँ उनीहरूले प्रयोग गरे। त्यो प्रयोग गरेको कुरा चाहिँ धेरै पपुलर भइसक्यो। पछि पछि त्यसै सिद्धान्तबाट चाहिँ के भन्छ ब्याक टु इन्डिया लिएर आएर चाहिँ फेरि त्यसलाई चाहिँ फरक ढङ्गले वैदिक न्युमरोलोजी भनेर त्यसलाई अलिकति एडभान्स परिष्कृत गरेर चाहिँ प्रचलन के अरे युज गर्ने प्रचलन आयो होइन। तर त्यो गर्दै गर्दाखेरि अहिले लगेर उहाँहरूले चाहिँ एस्ट्रोलोजीमा पनि जोड्नुहुन्छ, वास्तुमा पनि जोड्नुहुन्छ होइन। त्यहाँ अब नाम करेक्सनको कुरादेखि लिएर गएर धेरै कुराहरू आउँछ, तर त्यो कुराहरू वैदिक हिसाबले काहीँ पनि म्याच गर्दैन तपाईँको ग्रहको चाहिँ त्यो के भन्छ एट्रिब्युट्सहरूभन्दा बाहेक मैले देख्दाखेरि होइन। त्यो भएको भएर यसलाई चाहिँ यो के वैदिक प्रिन्सिपल अनुसार चाहिँ यो के अरे सब्जेक्ट अथवा साइन्स चाहिँ म्याचै नहुने हो त, यो फरकै हो त भनेर चाहिँ मैले रिसर्च गर्दाखेरि मैले फरक कुरा पाएको भएर चाहिँ त्यो कुरा चाहिँ म सेयर गर्न गइरहेको छु है। अब यो मेरो यो वैदिक सौर्यमण्डलको सिद्धान्त अनुसारले चाहिँ तपाईँको नक्षत्र न्युमरोलोजी होइन, यसलाई मैले नक्षत्र न्युमरोलोजी नाम दिएको छु। यो नक्षत्र न्युमरोलोजीकोमा चाहिँ कसरी अङ्कहरूले काम गर्छ भन्ने कुरा अब एकछिन हामी हेरौँ है ध्यानपूर्वक होइन, अनि यसको डिटेलिङमा हामी जाउँला। पहिला यसमा चाहिँ हेर्दाखेरि ठिक होला है। अङ्कको सृष्टिदेखि लिएर गएर तपाईँको चाहिँ यो क्रिएसनको जर्नीमा मैले अघि पनि भने तपाईँको अङ्कको एकदम ठुलो अहम रोल छ भनेर होइन। त्यो रोलको हिसाबले नै चाहिँ तपाईँको हाम्रो वैदिक एस्ट्रोलोजी बनेको छ है। यो एस्ट्रोलोजीमा हाम्रो चाहिँ जुन महादशाको चाहिँ नि तपाईँको चाहिँ अर्डर चक्र आउँछ तपाईँको चाहिँ होइन, पहिलोचोटि के अरे पहिलो नक्षत्र केतुलाई चाहिँ तपाईँको चाहिँ के भन्छ अश्विनीलाई केतुले भोग गर्ने, भरणीलाई शुक्रले भोग गर्ने, कृतिकालाई सूर्यले भोग गर्ने होइन। त्योभित्र एउटा ठुलो क्रिएसनको साइकलको चाहिँ नि स्टोरी छ होइन। हो त्यही स्टोरी अनुसारले नै तपाईँको चाहिँ यो एक्सपान्ड हुँदै जान्छ होइन। त्यो हिसाबले जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि हामीले अङ्कको पनि चाहिँ के भन्छ कन्टिन्युटी हेऱ्यौँ भनेदेखि जस्तो पहिला त 0 थियो, 0बाट तपाईँको 1 बन्यो, 1ले 2 जन्मायो, 2ले 3 जन्मायो, 3ले 4 जन्मायो, 4ले 5 जन्मायो, 5ले 6 जन्मायो, 6ले 7 जन्मायो, 7ले 8 जन्मायो, 8ले 9 जन्मायो हो। अनि 9ले 10 जन्माउँदाखेरि अनि फेरि त्यो 1 र चाहिँ 0को फेरि चाहिँ कम्बिनेसन आउँछ, यसरी आउँछ होइन। यो पहिलो अङ्कले दोस्रो अङ्कलाई जन्माउने नै हो त्यसरी है, एकैचोटि जन्मिने पनि होइन, त्यो प्रोसेसले वाइज जन्मिने हो। सो त्यो भएको हुनाले तपाईँको यो न्युमरोलोजीमा चाहिँ के हो त कोर कन्सेप्ट भनेर भन्दाखेरि तपाईँको शून्यबाट तपाईँको वानको सृष्टि भयो। अब वान भनेको के, वानलाई लगेर हामीले अब कुन चाहिँ ग्रहसँग लगेर चाहिँ जोडेर चाहिँ हेर्ने होइन, त्यसमा हामीले लगेर जोडेर हेर्छौँ केतु। केतु किन होइन, सूर्य नभएर केतु किन? अब यो ठुलो प्रश्न उठ्छ है, किन होइन, सबैले मानिराखेको सूर्य हो होइन, तर यो त्यो न्युमरोलोजीमा धेरै कमी कमजोरीहरू पाएर मैले चाहिँ यो न्युमरोलोजी डेभलप गरेँ हो म आफैले रिसर्च बेसमा। किन भन्दाखेरि तपाईँको एक भनेको जस्तो हामीले एउटा यो हेरेर बुझ्नुपर्ने हुन्छ, मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ होइन। यहाँ हामी जाउँ हो, एक भनेको के हो भन्दा जस्तो हामीले घर बनाउने निर्णय गऱ्यौँ, म घर बनाउँछु, अब घर म किन्छु हो। घर किन्नलाई त पहिला जग्गा चाहियो, जग्गाको त एउटा एरिया हुन्छ नि त, बाउन्डरी हुन्छ नि त जग्गाको होइन। जग्गा एउटा निश्चित क्षेत्रफलको जग्गा हामीले किनिसके पछाडि अनि त्यो भित्र चाहिँ अनि बल्ल घर बनाउने हो नि त, क्रिएसन गर्ने हो नि त। घर बनाउनु भने नि एउटा सिर्जना हो नि त, होइन? त्यसलाई त पहिला त तपाईँलाई त स्पेस चाहियो, एउटा बाउन्डरी त चाहियो, होइन? आधार एउटा चाहियो। त्यो आधार भनेको के त भन्दाखेरि त्यो केतु हो है। बाउन्डरी भनेको केतु। जस्तो तपाईँको हाम्रो यहाँ सोलर सिस्टममा जुन यो मैले अर्डर देखाएँ नि, होइन, अहिले जुन हजुरहरूले देखिरहनु भएको छ यो पिक्चरमा, यहाँ तपाईँको सन भनेको त हाम्रो सूर्य त केन्द्रमा हुनुहुन्छ, केन्द्रमा भएको सूर्यदेवलाई चाहिँ सबै अरू प्लानेटले चाहिँ घुम्ने नै हो आखिर घुम्न चाहिँ। तर यसको आउटर कोरमा चाहिँ तपाईँको के छ त भन्दाखेरि प्लुटोभन्दा पनि बाहिर, होइन, प्लुटो भनेको कालको प्रतिनिधित्व गर्ने हो, प्लुटोभन्दा पनि बाहिर चाहिँ तपाईँको चाहिँ कुइपर बेल्ट भन्ने छ। मैले अघि पनि भने यो कुइपर बेल्ट भनेको तपाईँको एक प्रकारले भन्ने हो भनेदेखि केतु हो है। यो चाहिँ बाउन्डरी हो क्या, हाम्रो सोलर सिस्टमको लास्ट बाउन्डरी हो। यो बाउन्डरी क्रिएट भइसके पछाडि नै अनि यो भित्र चाहिँ तपाईँको चाहिँ नि के के बनाउने, कहाँ कहाँ के के हुने भन्ने कुरा चाहिँ फिक्स हुन्छ, होइन? यो प्रिन्सिपलबाट चाहिँ तपाईँको चाहिँ त्यसरी आउँछ। र केतु भनेको नयाँ ऊर्जा हो, होइन? नयाँ विस्तार हो, तपाईँको नयाँ सुरुवात हो। के हो एक भनेको जस्तो यहाँ हेरौँ, होइन, जिरो भनेको तपाईँको अनन्त सम्भावना, होइन? यो भनेको सूर्य चेतना भयो, अनन्त सम्भावना। केतु एक भनेको तपाईँको केतु, होइन? केतु भनेको तपाईँको पहिलो सीमा, होइन? बिड, सिउ, के अरे सिड, बिउ, होइन? बिउ भनेको अझ हामी अर्कोलाई मान्छौँ, के अरे दुई नम्बरलाई मान्छौँ, तर एक नम्बर भनेको तपाईँको के हो त भन्दाखेरि यो सीमा क्षेत्र तयार गर्ने, आफ्नो चाहिँ नि तपाईँको चाहिँ डेस्टिनेसन तयार गर्ने। यो एकदम विशाल हुन्छ, ठुलो हुन्छ तपाईँको है। त्यही भएर तपाईँको चाहिँ नि केतुलाई मोक्षको कारक भन्नुको कारण पनि चाहिँ तपाईँको यहाँ छ एकदम साइन्टिफिक हिसाबमा। दोस्रो नम्बरमा हामी यसलाई केसँग रिलेटेड गर्छौँ भन्दाखेरि शुक्र ग्रहसँग। किन शुक्र ग्रह भन्दाखेरि जस्तो तपाईँको कोही आत्मालाई, होइन, जस्तो हाम्रो ह्युमन स्पिरिट भनेको त तपाईँको चाहिँ आत्माद्वारा सञ्चालन हुने हो। हामी त के भन्छ कस्मिक बिइङ हौँ। हामी कस्मिक बिइङ हुँदै गर्दाखेरि तपाईँको जस्तो हामीलाई पुनर्जन्म दिने अथवा चाहिँ जन्म दिने निर्णय भयो भने पहिला के हुन्छ त भन्दाखेरि अब तिमीलाई जन्म दिने निर्णय भयो भन्ने बित्तिकै अब तपाईँको चाहिँ सीमा तोकिन्छ। त्यहाँ तपाईँको एउटा जीवनको सीमा होइन, त्यहाँ कति जन्मको चाहिँ तपाईँको चाहिँ हजारौँ जन्म चाहिँ तपाईँले चाहिँ भोग गर्ने, जिउन पर्ने चाहिँ एउटा निश्चित के भन्छ सीमा टाइम फ्रेम दिएर चाहिँ तपाईँलाई चाहिँ पठाइन्छ, होइन? त्यो बिचमा चाहिँ अनि त्यहाँबाट अरू यसै गरी चाहिँ फुलफिल हुने अथवा चाहिँ भर्ने काम हुन्छ। दोस्रो नम्बरमा भनेको अब तपाईँलाई यो ब्रह्माण्डीय शक्तिले चाहिँ नि जीवन दिए, जीवन दिनुभयो उहाँले, हामीलाई पठाउनु भयो, होइन? भनेपछि अब त शरीरमा आएर बस्ने हो भनेपछि अब शरीर पैदा गर्नको लागि हामीलाई चाहिँ नि वीर्य चाहियो, बिउ चाहियो। बिउको रूपमा तपाईँको चाहिँ शुक्र ग्रहले चाहिँ काम गर्छ। शुक्र भनेको चाहिँ वीर्यको कारक हो, तपाईँको डिम्बको कारक हो महिलाहरूमा। त्यस कारणले गर्दाखेरि तपाईँको दुई नम्बर भनेको तपाईँको चाहिँ दुईलाई जन्मायो नि त, एकले एकको कारणले। जस्तो हाम्रो वैदिक प्रिन्सिपलमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि कज एन्ड इफेक्ट भन्छ, होइन? कुनै पनि इफेक्ट हुन्छ भनेदेखि त्यसको कारण हुन्छ, त्यो कारणले चाहिँ तपाईँको जन्माउने हो। जस्तो मैले भने एकको कारण भयो, अब हो एकको कारण भए अनुसारले तपाईँको चाहिँ दुई जन्मिने हो क्या। एकको कारणले चाहिँ गर्दाखेरि दुई जन्मिने हो। दुईको कारण के हो त भन्दाखेरि दुईको जन्मको कारण भनेको एक हुन्छ। यो प्रिन्सिपल चाहिँ हाम्रो वैदिक फिलोसफीको कोर प्रिन्सिपल हो, होइन? यही सिद्धान्तको आधारमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि दोस्रो नम्बरमा यो त एस्ट्रोलोजीसँग फेरि बाजिँदैन, यो वास्तुसँग नि बाजिँदैन। यो कहाँ बाजिन्छ भन्दाखेरि यो मात्र यो अहिले चाहिँ जुन बजारमा देखिरहेको न्युमरोलोजी हो त्यसमा मात्र यो कुरा बाजिने हो है। त्यस पछाडि तेस्रो नम्बरमा चाहिँ तपाईँको चाहिँ हाम्रो कृतिका नक्षत्र पर्छ। कृतिका नक्षत्रको स्वामी भनेको हाम्रो ज्योतिषको अनुसारले चाहिँ तपाईँको चाहिँ सूर्य देवता हुनुहुन्छ, होइन? अब यहाँ पनि तपाईँको तेस्रो नम्बर भनेको सिर्जना हो। अब सिर्जना सुरु भयो तपाईँको, होइन? अथवा आत्मा सोल आएर बस्यो तपाईँको दुई नम्बरमा। तपाईँको चाहिँ के भन्छ शरीर धारण गर्नुभयो तपाईँले दुई नम्बर, त्यस पछाडि तपाईँको चाहिँ आत्मा आएर बस्यो तेस्रो नम्बरमा, होइन? आत्माको कारक तपाईँको चाहिँ सूर्य, होइन? तर यो सूर्यको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ पृथ्वीलाई पनि चाहिँ त्यसमा चाहिँ राख्न पृथ्वीको पनि इफेक्ट हुन्छ भन्ने कुरा भुल्नुहुन्न। त्यस पछाडि तपाईँको चौथो नम्बरमा चन्द्रमा, किन भन्दाखेरि तपाईँको जब त्यो बच्चा पेटमा हुर्किँदै गर्छ कि उसको दिमागमा के आउँछ त भन्दाखेरि अब बिस्तारै उसको ज्ञानेन्द्रियहरूले, मनले चाहिँ जुन कन्ट्रोल गर्ने इन्द्रियहरू हुन्छ त्यो इन्द्रियहरूलाई कन्ट्रोल गर्न थाल्छ, उसमा भावनाहरू पैदा गर्नु हुन थाल्छ, ऊ खुसी हुने, होइन, रमाउने गर्न थाल्छ। त्यो गर्ने भएको कारणले गर्दाखेरि त्यसको ऊ, होइन, त्यस पछाडि समयको एउटा जस्तो हाम्रो समय भने त तपाईँको नक्षत्रको गतिमा नापिन्छ, होइन? चन्द्रमाले चाहिँ तपाईँको चाहिँ हाम्रो समय चाहिँ परिवर्तित गर्छ, होइन? चन्द्रमा भनेको मोसनको कारण पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ 4 नम्बर भनेको तपाईँको चाहिँ चन्द्रमाको सँग लगेर जोडेर हेर्नुपर्ने हुन्छ। अब 5 नम्बरमा गएर हामीले हेर्नु पर्यो भनेदेखि 5 नम्बर भनेको अब यो मङ्गल ग्रह हो है।
अब यो कहाँ मिल्छ, कसरी मिल्छ भन्ने कुरा नि अहिले म तपाईँलाई फेरि अहिले क्लियर गराउँछु होइन। 5 नम्बर भनेको मङ्गल ग्रह हो। त्यस पछाडि जन्म आफैमा तपाईँको मङ्गल हो क्या। मङ्गल भनेको त एक्सनको कारक हो नि त, एक्सन हो, बल हो। भनेपछि त्यो कुनै पनि शरीर चाहिँ तपाईँको चाहिँ आमाको गर्भबाट बाहिर निस्किनु भनेको नै त्यो एउटा ठुलो युद्ध जित्नु बराबर हो होइन। त्यो एक्सन अथवा त्यो कर्मलाई नै हामीले चाहिँ मङ्गलसँग जोडेर हेर्न मिल्छ। त्यस पछाडि तपाईँको 6 नम्बर भनेको विस्तार। अब त्यो के भन्छ, बच्चा जन्मिसकेपछि अब ऊ त बढ्नु पर्यो, विस्तार हुनु पर्यो, ठुलो हुनु पर्यो भनिसके पछाडि अब ऊ त्यो 6 नम्बर विस्तारको प्रतीक भनेको तपाईँको चाहिँ राहु ग्रह हो। ज्योतिषमा पनि यहाँ पनि त्यो ग्रहहरूमा चाहिँ ज्योतिषमा अथवा चाहिँ वास्तुमा अथवा चाहिँ कुनै पनि उसमा चाहिँ ज्योति के अरे ग्रहका जति पनि एट्रिब्युटहरू छन् ती सबै नै फेरि यहाँलाई हुबहु लागु हुन्छन्। यहाँ फरक के मात्र हुन्छ त भन्दाखेरि त्यो कुन चाहिँ नम्बरलाई लगाएर कुन चाहिँ ग्रहको इनर्जीसँग चाहिँ तालमेल गराउने भन्ने कुरा मात्रै फरक हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब जस्तो अर्को एउटा प्रमुख ऊ भनेको राहुको के हो त भन्दाखेरि भ्रम पनि हो है। भ्रम, इलुजन, माया भन्छ नि होइन, हो त्यो पनि हो। अब यो मायालाई चिर्नको लागि तपाईँको के गर्नु पर्यो त भन्दाखेरि अब पढ्नु पर्यो नि त, ज्ञान आर्जन गर्नु पर्यो, सही कुरा के हो भन्ने कुरा चाहिँ लिनु पर्यो। त्यसको लागि चाहिँ ज्ञान चाहिन्छ। त्यस कारणले गर्दाखेरि बच्चा जन्मिसके पछाडि पठाउनु, स्कुल पठाउनु, पहिला पहिला गुरुकुलमा पठाउँथे अथवा चाहिँ बच्चा हुर्किँदै गर्दाखेरि चाहिँ बुवा आमाले चाहिँ सिकाउनु, यो सबै भनेको के हो त भन्दाखेरि त्यही भ्रम चिर्नको लागि चाहिँ उसलाई चाहिँ ज्ञान दिएको होइन, विजडम दिएको। तर त्यो विजडमले चाहिँ उसको चाहिँ के भन्छ विस्तार होस्, ज्ञानको विस्तार होस् होइन, उस अरू चिजको चाहिँ विस्तार होस् भनेर चाहिँ नि त्यसरी चाहिँ तपाईँको चाहिँ ज्ञान दिइएको हो। 7 नम्बरलाई लगेर त्यस कारणले गर्दाखेरि हामीले गुरु अथवा जुपिटर अथवा बृहस्पति देवसँग चाहिँ जोडेर हेर्छौँ त्यो ऊर्जासँग। त्यस पछाडि नम्बर 8 कर्म। पढेर ज्ञान प्राप्त गरिसके पछाडि तपाईँ एउटा योग्य भइसके पछाडि, तयारी गरिसके पछाडि गएर फिल्डमा काम गर्नु पर्यो। जुनसुकै फिल्डमा भयो नि पढिसके पछाडि गएर जागिर खानु पर्यो होइन, कर्म गर्नु पर्यो, समाजसेवा गर्नु पर्यो होइन, बढेर हुर्किसके पछाडि घर व्यवहार हेर्नु पर्यो, बुवा आमालाई हेर्नु पर्यो। यो कर्मको चाहिँ नि कुरा अथवा पाला आउँछ कतिखेर त 8औं नम्बरमा होइन। कर्मको नियम कसले चाहिँ उ गर्छ? शनिदेवले गर्नुहुन्छ होइन। अनुशासन पनि जोडिएर आउने भयो, नियमका कुराहरू आउँछन्, त्यहाँ धेरै कुराहरू आउँछन्, पछि हामी त्यसमा जाउँला। 8 नम्बर भनेको शनिदेव। 9 नम्बर भनेको तपाईँको बुध। किन भन्दाखेरि अब त्यो तपाईँले जति पनि कर्म गर्नु भएको छ, जति पनि चाहिँ एक्सपिरियन्स लिनुभयो, हन्ड्रेड ठक्कर पनि हो नि, पनि हो। शनि ग्रह भनेको चाहिँ हन्ड्रेड ठक्कर, दुःख, मेहनत, सङ्घर्ष होइन। यो भएको कारणले गर्दाखेरि अब त्यसबाट हामीलाई के आउँछ त भन्दाखेरि एक्चुअल अनुभव आउँछ, बुद्धि आउँछ होइन, विवेक आउँछ क्या, विवेकपूर्ण सुझबुझपूर्ण निर्णय गर्न सक्ने होइन। त्यही भएर तपाईँको चाहिँ अलिकति चाहिँ के भन्छ अनुभवी मान्छेले मात्रै सुझबुझपूर्ण निर्णय लिन सक्छ भनेको त्यो त्यसै भनेको होइन नि होइन। त्यसको प्रतीक भनेको चाहिँ हाम्रो बुध ग्रह हो है। यो चाहिँ यसरी चाहिँ नि रिनेट के अरे रेसोनेट हुन्छ 9 नम्बर है। अब यी ग्रहहरू तपाईँको चाहिँ ब्यालेन्स भएदेखि के हुन्छ, अनब्यालेन्स भए के हुन्छ होइन। ब्यालेन्स भयो अथवा चाहिँ राम्रो छ भनेदेखि तपाईँको ठिक छ होइन, राम्रो हुन्छ तपाईँको, जस्तो आत्मज्ञान हुन्छ, तपाईँको लक्ष्य स्पष्ट हुन्छ होइन, प्रेम समृद्धि हुने भयो, तपाईँको मानसिक स्वास्थ्य हुने भयो, समय व्यवस्थापन गर्न जान्ने भयो, अवसरहरू आइरहेको छ होइन, बुद्धि व्यापार ले चाहिँ काम गर्छ तपाईँको होइन, सफलता प्राप्त हुन्छ। अब यो नेगेटिभमा गयो भने अब त्यही हो, अब सबै कुरामा तनाव, झगडा होइन, डर, एक्लोपन होइन, आलस्यता होइन, रिस गर्ने, दुर्घटनाहरूमा पर्नेहरू सबै चिजहरू हुन्छन्। अब यसलाई फेरि हामीले किन चाहिँ ज्योतिषभन्दा चाहिँ फरक राखेर हेर्नु पर्यो अङ्क ज्योतिषलाई भन्ने कुरामा यहाँ बुझ्नुपर्ने कुरा यहाँनिर छ। अब यो चाहिँ के भन्छ, यो वैदिक हाम्रो चाहिँ ज्योतिष अनुसारले चाहिँ नि अलाइन हुने न्युमरोलोजी हो। किन भन्दाखेरि जस्तो तपाईँको यो पिक्चर हेर्नुहोस्, अहिले जुन मैले मान्छेको, हाम्रो मान्छेको जीवनको चाहिँ कसरी चाहिँ यो सृष्टि हुन्छ र कसरी चाहिँ यो के अरे भ्रूणबाट चाहिँ तपाईँको चाहिँ हामी बढ्दै हुर्किँदै जान्छौँ भनेर भन्ने कुरामा के देखायो त भन्दाखेरि जस्तो 1 नम्बर भनेको हाम्रो त यो के अरे कुइपलर बेल्ट हो, बाहिरी घेरा। अब यसले तपाईँको 2 नम्बरमा पठायो भनेपछि भेनसमा पठायो हेर्नु होइन, 2 नम्बर भेनस।
तपाईँको मर्करी उतापट्टि छ, मर्करीमा अहिले हामी लास्टमा मात्रै गएको छौँ, अहिले गएको छैनौँ मर्करीमा होइन। 2 नम्बर भेनस, त्यस पछाडि 3 नम्बरलाई हामीले के गर्छौँ त ज्योतिषीय सिद्धान्तमा 3 नम्बरलाई सूर्यद्वारा चाहिँ रिप्लेस गर्छौँ पृथ्वीलाई। त्यस कारणले गर्दाखेरि 3 नम्बर आयो। अब 3 नम्बरबाट यो मार्समा जाँदाखेरि मार्स चौथो नम्बर हो त होइन, किन भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर जुन छ पृथ्वीलाई र हाम्रो चाहिँ चन्द्रमाले रोटेट गरिरहेको छ, बिचमा 4 नम्बर चन्द्रमा आयो कि आएन तपाईँको? ल हेर्नुहोस्, 1 नम्बर यता, 2 नम्बर भेनस, 3 नम्बर सूर्य, 4 नम्बर चन्द्रमा, 5 नम्बर मार्स, 6 नम्बर मैले राहु भनेको थिएँ। किन भनेर रहेछु मैले राहु? यहाँ हेर्नुहोस्, यस्तो बेल्ट कहाँनिर आयो? जस्तो अब तपाईँको 6 नम्बर यदि हामीले ग्रह ग्रहलाई मान्ने हो भनेदेखि त 6 नम्बर त तपाईँको जुपिटर हुनुपर्ने हो, जुपिटर हुनुपर्ने, तर जुपिटर नभएर चाहिँ किन राहु भयो भन्दाखेरि यहाँ भित्रमा चाहिँ के छ त भनेर भन्दाखेरि यो एस्ट्रो बेल्ट छ, यो हो। यो एस्ट्रो बेल्टकोबाट चाहिँ जुन इफेक्ट आउँछ होइन, त्यो इफेक्ट नै तपाईँको 6 नम्बर हो, राहुको इफेक्ट हो होइन। त्यस पछाडि यो हामीलाई कता देखाइराखेको छ त भन्दाखेरि तिमी आउटर कोरतिर जाऊ, तिम्रो उद्देश्य, तिम्रो लक्ष्य, तिम्रो जीवनको ऊ भनेको चाहिँ सूर्यतिर केन्द्रित हुने होइन कि तिमी चाहिँ यो बाहिरी घेरामा जाने हो भनेर यो अर्डरले के देखायो त भन्दाखेरि हाम्रो ट्राभल बाहिरतिर हुँदो रहेछ, हाम्रो मोक्षको मार्ग भनेको यता बाहिर निस्किनु रहेछ। किनभने प्लुटो जुन काल भन्छौँ, काल पनि त तपाईँको चाहिँ कालतिर रहेछ, कालतिर अगाडि बढिरहेको छ हेर्नुहोस् है होइन। 8 नम्बर त्यस पछाडि स्याटर्नको कुरा हो। अब यो स्याटर्नबाट फेरि जम्प भएर गएर तपाईँको चाहिँ जब 9मा गयो नि अनि बल्ल आत्मा चिन्ने भयो। त्यस कारणले गर्दाखेरि ऊ सूर्यसँग नजिक छ हेर्नुहोस् होइन। त्यो भए पछाडि मात्रै अनि मान्छेलाई चाहिँ त्यो आत्मज्ञान, आत्मबल आउँछ र अनि यो साइन्स अथवा यो म्याट्रिक्स, यो मायाजाल के हो भन्ने कुरो बुझेर चाहिँ ऊ मोक्षमा जान सक्छ। अहिले पनि मैले भने कि यो किन न्युमरोलोजी भन्दा फरक भन्दाखेरि यो किनभने यो ज्योतिषभन्दा अगाडिको अङ्क हो। अङ्कले चाहिँ अङ्कको थ्रुबाट जति पनि हामीले प्रयोग गर्छौँ, जस्तो हाम्रो नामबाट अङ्क आउँछ, मोबाइल नम्बरमा हाम्रो अङ्क हुन्छ, त्यस पछाडि तपाईँको हामी एउटा निश्चित मितिमा जन्मेको छौँ, समयमा जन्मेको छौँ, त्यसबाट पनि एउटा अङ्कको क्यालकुलेसन हुन्छ। हो, यो अनुसारले तपाईँको पार्ने प्रभाव बेग्लै छ क्या, किनभने यो प्रभावहरूलाई चाहिँ हाम्रो ज्योतिषले पनि त्यति गणना नगरेको र त्यो उसमा नराखेको अवस्थामा पछि यो इनर्जी साइन्सलाई चाहिँ स्टडी गर्दै जाँदाखेरि के देखियो त भन्दाखेरि यो अङ्कहरूको प्रभावबाट चाहिँ हामीलाई पर्ने इफेक्ट छुट्टै हुँदो रहेछ भनेर त्यसको म्यानेजमेन्टको लागि चाहिँ यो अङ्कोलोजी लोजी न्युमरोलोजीको चाहिँ डेभलप गरिएको हो। अब यसमा तपाईँको चाहिँ 1 नम्बरको ऊर्जा भनेको तपाईँको के हो त भन्दाखेरि यहाँ सबै कुरा स्वामी ग्रह भनेको तपाईँको चाहिँ केतु हो होइन। प्रमुख यसलाई चाहिँ रेसोनेट गर्ने देवता भनेर मैले अघि जोडेको थिएँ विष्णु भगवान्सँग होइन। त्यस पछाडि यसको तत्त्व भनेको आकाश तत्त्व हो होइन। 1 नम्बरले के चाहिँ ऊर्जालाई चाहिँ डिनोट गर्छ भन्दाखेरि आकाश, वायु, अग्नि, जल, पृथ्वीमा तपाईँको चाहिँ कुन चाहिँ तत्त्वलाई चाहिँ यसले गभर्न गर्छ आकाश तत्त्वलाई। तपाईँको यदि एक अङ्क ब्यालेन्स छैन, एक अङ्कले चाहिँ खराब छ, अथवा मानौँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तो कोही व्यक्ति 1 गते जन्मिए, कोही व्यक्ति 10 गते जन्मियो, कोही व्यक्ति 19 गते जन्मिएको छ भनेदेखि त्यो व्यक्तिको चाहिँ उसमा के हुने भयो त भन्दाखेरि एउटा विशाल हृदयको हुन्छ त्यो व्यक्ति। त्यो व्यक्तिमा चाहिँ ज्ञानका कुरा धेरै हुन्छ होइन। गट फिलिङ चाहिँ तपाईँको भित्रैदेखि हुन्छ क्या, अन्तर्ज्ञानी हुन्छ क्या त्यो मान्छे, एक हुने मान्छे तपाईँको अन्तर्ज्ञानी हुन्छ। उसलाई चाहिँ बाहिरको चाहिँ सुन्दा नि मन नलाग्ने होइन, कुनै कुरा भने पनि चाहिँ आफैले चाहिँ त्यो के भन्छ बढी व्याख्या गरेर चाहिँ उ गरेर चाहिँ बुझ्न सक्ने त्यो खालको क्षमता चाहिँ यो व्यक्तिमा हुन्छ होइन। अब यो के भन्छ रङहरूको कुरा गर्न जाने हो भनेदेखि सुनौलो रङले चाहिँ रिप्रेजेन्ट गर्छ यसलाई, सेतो रङले पनि चाहिँ रिप्रेजेन्ट गर्छ होइन। यो पहिला यो अङ्कको चाहिँ हामी ट्रेट्स पढिसके पछाडि अनि हामीलाई थाहा हुन्छ कि कुन दिन जन्मेको मान्छेमा के असर गर्ने रहेछ, कस्तो हुने रहेछ भन्ने कुरा है। जस्तो अब यसको हामी प्रयोगको बारेमा अलिकति भनौँ कि के केमा प्रयोग हुन्छ त यो तपाईँको गतेबाट पछि पनि आउँछ हामी गतेबाट जो व्यक्ति कुनै गतेमा जन्मियो, जस्तो मान्नुहोस् तपाईँको चाहिँ कोही व्यक्ति आजको मितिमा जन्मियो होइन, आज तपाईँको चाहिँ 7 गते, 7 गतेमा जन्मियो भनेपछि 7 उसको मूलाङ्क हुने भयो, मूल अङ्क होइन, रुट अङ्क, बेसिक नम्बर भन्छ, ड्राइभर भन्छन् फेरि यो इन्डियनहरूले, क्याप्टेन भन्छन्, अनेक नाम दिएका छन्। तर हामीले बुझ्नुपर्ने के हो त बेस त्यो गते एउटा र अनि त्यो जन्ममितिको हाम्रो पुरै समय जुन छ होइन, साल महिना गते, यो तिनटै समयलाई चाहिँ हामीले जोडेर क्यालकुलेट गऱ्यौँ भनेदेखि चाहिँ अनि त्यसबाट हाम्रो निस्किन्छ जुन योगफल, त्यसलाई भन्छ भाग्य अङ्क हो।
अब यो किन आवश्यक छ अथवा यो के को लागि प्रयोग गर्न सकिन्छ भन्दाखेरि जस्तो ज्योतिषमा हामीलाई चाहिँ तपाईँको मिति र समय, जन्मेको समय पनि प्रोपरली थाहा छ, जन्मेको ठाउँ पनि थाहा छ र के भन्छ जन्मेको दिन महिना बार गते सबै थाहा छ भनेदेखि बल्ल एकुरेट कुण्डली बन्छ र त्यो व्यक्तिको बारेमा सही भविष्यवाणी गर्न सक्यो अथवा सही बताउन सक्यो, सही उसको समस्या पहिचान गरेर चाहिँ समाधान दिन सक्यो। अब प्रब्लम के हुन्छ त भन्दाखेरि त्यहाँ पहिला पहिलाको मानिसहरूको अथवा हाम्रै पनि तपाईँको त्यो समयको एकुरेसी हुँदैन। अब कतिलाई समय पनि थाहा हुँदैन होइन। त्यो थाहा नभएको कन्डिसनमा ऊ जन्मेको चाहिँ नि साल महिना र गतेबाट मात्रै पनि हामी चाहिँ उसको बारेमा चाहिँ धेरै कुराहरू बताउन सक्छौँ, थाहा पाउन सक्छौँ होइन। जस्तो अब 2 नम्बरमा जाउँ। 2 नम्बर मैले भने तपाईँको चाहिँ यो क्रिएसनको नम्बर हो, भेनसको नम्बर हो होइन। अब यो चाहिँ तपाईँको क्रिएटिभ हुन्छ मान्छे होइन। 2 नम्बर भेनस भनेको, भेनस ग्रह भनेको चाहिँ तपाईँको चाहिँ सृजनाको प्रतीक हो होइन। अनि मटेरियल चिजहरू मेनिफेस्टेसन गर्ने क्यापेसिटी राख्छ यसले। जस्तो समृद्धि भन्छ नि त, भौतिक सुख समृद्धि चाहिँ तपाईँको चाहिँ शुक्र ग्रहले दिने होइन। यो 2 नम्बरले दिन्छ तपाईँको। यो नम्बरले अनुसारले गएर हामी हेर्ने हो भनेदेखि 2 नम्बरले दिन्छ तपाईँको होइन। मान्छे कामप्रति एकदम प्यासनेट हुन्छ, लागिराख्ने हुन्छ तपाईँको होइन। अलिकति चाहिँ सेन्सुअल पनि हुन्छ त्यो मान्छे। उसको मेनली भनेको क्रिएटिभ इनर्जी चाहिँ नि हाई हुन्छ यस्तो मान्छेसँग होइन। अनि प्यासनेट हुन्छ, लागिराख्ने हुन्छ, रिसर्च गर्ने हुन्छ, ज्ञान पनि हुने भयो, किनभने शुक्र भनेको पनि गुरु नै हो। एउटै नम्बर तपाईँको रिपिट भइदियो, जस्तो त्यसरी चाहिँ जन्ममितिमा तपाईँको एउटै नम्बर चाहिँ नि डबल भयो, ट्रिपल भयो, चौहर भयो भनेदेखि तपाईँको त्यो इनर्जी चाहिँ तपाईँको अब के भयो त भन्दाखेरि त्यो पोजिटिभ भएन, त्यो नेगेटिभमा गयो। हुन पर्थ्यो सिङ्गल होइन, सिङ्गल सिङ्गल हुनु पर्थ्यो, डबलमा गयो भनिसके पछाडि अब त्यो एउटै इनर्जी चाहिँ तपाईँको हाई भयो नि त, पावर बढी भयो नि त भनेपछि अब त्यो पावर बढी भइसकेपछि त्यसले के गर्छ, नेगेटिभ काम गर्छ। त्यो नेगेटिभमा जान्छ। नेगेटिभमा जाने बित्तिकै तपाईँको के गर्छ त, पोजिटिभ हिसाबले त्यसले जे जे गर्नुपर्ने हो त्यसको उल्टो उल्टो गर्छ होइन, अथवा पोजिटिभले भनेको कुराहरूको फल हामी पाउँदैनौँ। अब तपाईँको अङ्क ऊर्जाको चाहिँ हामी 3 नम्बर म्याट्रिक्समा केलाई हेर्छौँ भन्दाखेरि सूर्य देवतालाई होइन। सूर्य देवता भनेपछि रुद्र पनि जोडेर आउनुभयो होइन। यसमा चाहिँ वायु तत्त्वको चाहिँ गुण हुन्छ होइन। त्यस पछाडि प्रमुख रङ भनेको तपाईँको बैजनी हुन्छ होइन। यो सूर्यकै कलर टाइपको पनि हुन्छ, त्यसले चाहिँ प्रतिनिधित्व गर्ने होइन। यो चिजहरू भनेको हामीले उपचारमा पछि युज गर्छौँ होइन। यहाँ मैले चाहिँ वास्तुको उदेखि लिएर गएर सबै कुरालाई चाहिँ जोड्न सकेका छु छन चाहिँ, तर यो सबै कुराहरू भन्दाखेरि अलिकति लामो होला कि भन्ने हिसाबले चाहिँ मैले अहिले अलिकति छोटो छोटो बनाउँदै लिएर गइराखेको हो होइन। अब 4 नम्बर भनेको चन्द्रमा, चन्द्रमाको प्रतीक भनेको तपाईँको मनको कारक भयो चन्द्रमा भनेको तपाईँको होइन। क्रिएसनको क्षमता पनि हुन्छ। 4 नम्बर चन्द्रमा भनेको यस्तो ग्रह हो जुन चाहिँ एकदमै ब्यालेन्स हुन जरुरी छ। चन्द्रमाको उपचार तपाईँको चाहिँ अथवा चन्द्रमाको चाहिँ के भन्छ हाम्रो ज्योतिषमा भन्छ नि उपचार भन्छौँ, रेमेडी भन्छौँ अथवा जेसुकै भने पनि एकदमै ब्यालेन्स गर्नुपर्ने जरुरी हुन्छ। किनभनेदेखि मनले नै हामीलाई चाहिँ धेरै समय चाहिँ कन्ट्रोल गर्ने भएको कारणले गर्दाखेरि मन नै ब्यालेन्स भएन भनेदेखि त त्यसले धेरै कुरामा चाहिँ असर गर्छ। त्यस कारणले गर्दाखेरि चन्द्रमालाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यो एउटा जादु भनौँ कि होइन के भनौँ, तपाईँको रहस्य भनौँ कि के भनौँ, यो जस्तो न्युमरोलोजीबाट जुन ग्रहहरू हजुरको चाहिँ मूलाङ्क र भाग्याङ्क बनेर आउँछन् ती ग्रहहरू चाहिँ तपाईँको कुण्डलीमा पनि एकदम भाइटल पोजिसनमा हुन्छ। भलै त्यो ज्योतिषको सिद्धान्त अनुसारले चाहिँ तपाईँको चाहिँ के भन्छ त्यहाँ निर्बल होइन, अथवा चाहिँ नि के भन्छ हाम्रो त्रिभागमा रहेको छैटौँ अष्टम अथवा बाह्रौँमा रहेको कमजोर अवस्थामा रहेको छ भने पनि त्यो ग्रहहरू तपाईँको यति त्यहाँ भाइटल पोजिसनमा हुन्छन् कि त्यो ग्रहको चाहिँ तपाईँको चाहिँ रेमेडी गर्दाखेरि ब्यालेन्स गर्दाखेरि चमत्कार हुने सम्भावना रहन्छ है। त्यस्तै गरी अब पाँचौँ नम्बरमा हाम्रो चाहिँ मङ्गल ग्रह भयो। मङ्गल भनेको तपाईँको अग्नि प्रधान ग्रह भए होइन, एक्सनको कारक भयो, करेज भयो होइन, डिसिप्लिन पनि हो मङ्गल भनेको होइन, सुरक्षासँग जोडिएको हुन्छ तपाईँको, साहस भयो होइन। अनि यो अल्छी लाग्छ नि मान्छेलाई होइन, यो अल्छी पनि मङ्गल कमजोर हुने अनि शनि उच्च हुनेलाई अल्छी लाग्छ होइन। मङ्गल कमजोर छ भनेदेखि तपाईँको मान्छे अल्छी हुने, काम गर्न मन नलाग्ने, एउटा काम गर्यो छोडिदियो, कुनै काममा गर्यो फेरि चाहिँ छोडिदिने, त्यस्तो हुन्छ क्या। त्यो कन्टिन्युटी दिने उ गर्ने भनेर लाग्दैन। अब मङ्गल ब्यालेन्स भएको मान्छेले चाहिँ एकदम निरन्तर लाग्ने, परिश्रम गरिराख्ने होइन।
त्यस्तो हुन्छ। अब त्यो नेगेटिभमा गयो भने तपाईँको रिसाउने, झोक्किने होइन, झगडा गर्ने सानो सानो कुरामा पनि, अनि दिमाग फेरि अलिकति बोधो हुन्छ है यो मङ्गलको कारणले गर्दाखेरि चाहिँ। मङ्गल भनेको चाहिँ स्पेसल्ली तपाईँको चाहिँ शरीरको उसँग हुने भएको कारणले गर्दाखेरि मङ्गल ब्यालेन्स छैन भनेदेखि तपाईँको त्यसको चाहिँ दिमाग पनि कमजोर हुने, पढाइ कमजोर हुने पनि हुन्छ। किन भन्दाखेरि मङ्गल चाहिँ हाबी हुन्छ, मङ्गल हाबी भइसकेपछि ऊ चाहिँ त्यो शरीर प्रधान हुन्छ क्या होइन, त्यस्तो हुन्छ। अब राहुको र केतुको कुरालाई चाहिँ यो एकदमै बुझ्न गाह्रो छ क्या, यो एकदमै भास्ट सब्जेक्ट हो राहु केतु भनेको होइन। यो राहु केतु भन्ने ऊर्जालाई चाहिँ बुझ्न चाहिँ धेरै नै गाह्रो छ। राहु केतुलाई जब बुझ्छौँ अनि मात्रै हामीलाई यो सबै कुराहरूमा चाहिँ क्ल्यारिटी आउँछ। किन भन्दाखेरि राहु नै भ्रम हो, यो सत्यतामाथि चाहिँ भ्रमको पर्दा राखिदिने भनेको शक्तिलाई नै राहु शक्ति भन्छ, जुन चाहिँ हाम्रो नाग शक्तिसँग पनि जोडेर हेरिन्छ, कुण्डलिनी शक्तिसँग पनि जोडेर हेरिन्छ होइन। त्यस पछाडि यो हाम्रो ट्रेडिसनमा राहु भनेको चाहिँ नि के भन्छ, राहु केतु भनेको नागमा देखाइन्छ नि त होइन, पुच्छर र टाउको भनेर होइन। पुच्छर तपाईँको एउटा होइन, केतु, टाउको चाहिँ राहु भनेर। त्यसले गर्दाखेरि राहुसँग चाहिँ असीमित त्यो इच्छा आकाङ्क्षा होइन, भोग गर्नुपर्छ भन्ने फिलिङ्स हुन्छ क्या। अनि यो राहु 6 आयो भनेदेखि तपाईँमा पनि त्यस्तो हुन्छ। फेरि अगर यो राहु पोजिटिभ छ भनेदेखि तपाईँले चाहिँ फेरि वेल म्यानेज गर्न जान्नुहुन्छ होइन, ब्यालेन्स गर्नुहुन्छ होइन। त्यो नेगेटिभमा जाँदाखेरि चाहिँ तपाईँको के हुने भयो त, भोगी हुन्छ ज्यादा होइन, तुरुन्त मान्छेले केही भन्यो भने जवाफ फर्काइदिइहाल्ने होइन। भौतिक स्थिरताको लागि मात्रै चाहिँ त्यो लाग्ने क्या, भौतिकवादी एकदमै मलाई सुख चाहिन्छ, सुविधा चाहिन्छ, अनि त्यो अलिकति स्वार्थी बनाउँछ यसले मान्छेलाई होइन। त्यो नेगेटिभमा छ भने। पोजिटिभमा भएको राहुले फेरि त्यो बेला बेलामा नगर्ने होइन, गर्छ, तर कस्तो भने राहु भनेको तपाईँको प्रविधिसँग पनि जोडियो, तपाईँको टेक्नोलोजीसँग पनि जोडियो। कोही मान्छे चाहिँ बढी त्यो टेक्नोलोजीमा चाहिँ होइन, मोबाइलमा चाहिँ एकदम चलाचलै गर्ने छ भनेदेखि त्यो भनेको हजुरको के हो भने राहु उसको इम्ब्यालेन्स छ, ठिक छैन राहु है, यति बुझ्नु। सात, अब सातमा जाउँ, देवगुरु बृहस्पति होइन। बृहस्पति त एकदम शुभ ग्रह होइन, शुभ ग्रहमा नि एकदम दिने ग्रह होइन, विस्तारको कारक होइन, समृद्धिको कारक, ज्ञानको कारक। बृहस्पति ग्रहले किन त्यसरी दिनुहुन्छ भन्दाखेरि बृहस्पति ग्रहको सँगको इनर्जी अथवा एलिमेन्टल इनर्जी भनेको चाहिँ फेरि के हो त भन्दाखेरि आकाश तत्त्व हो। आकाश तत्त्व दुईटा ग्रहसँग मात्रै जोडिन्छ, एउटा केतु, अर्को गुरु। हेर्नुहोस् है, केतु र गुरुसँग मात्रै आकाश तत्त्व हुन्छ र आकाश तत्त्व नै के हो त विस्तारको प्रकृति के अरे प्रतीक हो होइन, सुरुवात हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो। जस्तो घरमा पनि एकदम यो के अरे वास्तुमा ईशान कोणलाई चाहिँ ज्यादा महत्त्व दिनुको कारण के हो त भन्दाखेरि ईशान कोणमा चाहिँ बृहस्पतिको चाहिँ के भन्छ एरिया हुन्छ, ईशान कोणमा चाहिँ बृहस्पति देवताको वास हुन्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ के भन्छ ब्यालेन्स गर्नुपर्छ भन्नुको कारण त्यो हो। किनभने त्यहाँ तपाईँको बिग्रियो भनेदेखि त के बिग्रिने भयो भन्दाखेरि आकाश तत्त्व बिग्रिने भयो। घरमा आकाश तत्त्व बिग्रिनु भनेको त तपाईँको सबै अरू कुरालाई असर गर्छ। आकाश तत्त्व भनेको त्यति चाहिँ इम्पोर्टेन्ट छ क्या। त्यो भएर अब यो ग्रह पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फिजिकल मान्छे पनि चाहिँ के भन्छ तगडा हुन्छ, खाइलाग्दो हुन्छ हेर्दाखेरि होइन, हट्टाकट्टा शरीर भएको हुन्छ, अनुहार पनि चाहिँ तपाईँको चाहिँ होइन अलिकति हेर्दैखेरि चाहिँ त्यो एकदम औरावान हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ भित्रबाटदेखि क्लियर हुन्छ क्या, त्यो मान्छेको चाहिँ भिजन क्लियर हुन्छ तपाईँको होइन, क्ल्यारिटी हुन्छ उसमा, अनि स्पिरिचुअल हुन्छ मान्छे होइन, अध्यात्म धर्म सम्बन्धीको चाहिँ तपाईँको चाहिँ खोज गर्ने, त्यतातिर लाग्ने होइन, गुरु टिचर होइन, मान्छेहरूलाई चाहिँ माया गर्ने होइन, सिनियरहरूलाई चाहिँ मान्ने होइन, त्यो खालको कसैलाई पनि चाहिँ के भन्छ उपदेशहरू दिन सक्ने होइन, परोपकारी हृदय भएको, अब यस्तो टाइपको गुणहरू हुन्छ। अब यो नेगेटिभ छ अथवा यो चाहिँ तपाईँको चाहिँ बिग्रेको छ भनेर तपाईँलाई चाहिँ अङ्क ज्योतिषमा अथवा वास्तुमा अथवा चाहिँ ज्योतिषमा किन भन्दैन भन्छन् कसैले भनेदेखि के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो यो इनर्जी चाहिँ नेगेटिभमा गएको छ। यो नेगेटिभमा गएको कारणले गर्दाखेरि चाहिँ यो जुन पोजिटिभ ट्रेट्स भनिरहेको छु यसको उल्टो उल्टो गर्छ। अब त्यो व्यक्तिमा इगो आउँछ होइन, उसले बिलिभ गर्दैन धार्मिक कुराहरूलाई होइन, ऊ चाहिँ ओभर एनालाइसिस गरिदिन्छ तपाईँको, केही बोल्न पाएन आफैले चाहिँ तर्क दिएर चाहिँ काटिदिन्छ, सुन्न चाहिँ सक्दैन अरूको कुराहरू, होइन। अनि जुन के भन्छ एक्लै बस्ने, होइन, झोक्राउने यस्तो गर्छ क्या, एक्लै बस्ने चिन्तन गर्ने, जुन चाहिँ मासमा गएर चाहिँ होइन अरूसँग चाहिँ खुलेर कुरा गर्नुपर्ने हो, ज्ञान गुणका कुरा गर्नुपर्ने हो, बाँड्न पर्ने हो, अरूलाई अर्थिक उपदेश दिनुपर्ने हो, त्यसको विपरीत भएर आउँछ। अब हाम्रो शनि ग्रह भनेको तपाईँको अनुशासनको कारण, कर्मको चाहिँ कारक, होइन, अनि एउटा स्ट्रक्चर पनि भन्छ यसलाई, होइन, संरचना बनाउने, कुनै पनि संरचना। जस्तो तपाईँको चाहिँ शनि ग्रह कमजोर भएको मान्छेले चाहिँ तपाईँको चाहिँ जागिर खानु भन्ने उखान छ क्या, होइन, जागिर खानु, उसले व्यापार बिजनेस गर्न सक्दैन भन्ने छ। तर शनि राम्रो हुने मान्छेले चाहिँ फेरि व्यापार गर्यो भनेदेखि त्यो मान्छेको एकदमै राम्रो हुन्छ, होइन। व्यापारको कारक ग्रह भनेको पनि फेरि शनि नै हो, होइन, कर्मको कारक, व्यापार पनि त एउटा कर्मै हो नि त, होइन। त्यसरी हेर्नुपर्छ। तपाईँको अब एक्सट्रिम पेसेन्स राखेर काम गर्न सक्ने मान्छे हुन्छ शनि भएको मान्छे, जस्तो 8 नम्बर, 17 गते, 8 गते, होइन, 26 गते जन्मेको मान्छेहरूमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ धैर्यवान, होइन, भलै यो मान्छेलाई तपाईँको चाहिँ सफलता ढिला आउँछ, यो आज गऱ्यो भोलि सफल भइहाल्ने, क्विक सोच्नु हुँदैन। यस्तो हुने मान्छेहरूले तपाईँको चाहिँ ए मेरो चाहिँ यस्तै रहेछ भाग्य भनेर चाहिँ बुझेर आफ्नो एकदम लङ रेसको घोडा भएर लङ टर्म प्लानिङ बनाएर चाहिँ तपाईँको चाहिँ चल्नुपर्छ। अब यो क्विक ऱ्यापिड हुने खेलमा, होइन, यो मान्छे फस्नु हुँदैन। यो के भन्छ पैसाको चक्कर गर्दाखेरि, व्यवहार गर्दाखेरि, होइन, ए यतिमा यति भइहाल्छ भन्ने हिसाबले त्यस्तो हावादारी पाराले लग्यो भने यो शनि हुने मान्छे अथवा 8 नम्बर जसको चाहिँ मूलाङ्क अथवा भाग्याङ्क आउँछ त्यो मान्छे तपाईँको चाहिँ चुक्छ त्यसमा, होइन। 8 नम्बर भनेको रेस्पोन्सिबिलिटी लिने हो क्या, उत्तरदायित्व लिने हो, त्यो लिने जिम्मेवारी लिने, त्यसलाई वहन गर्ने हो 8 नम्बर शनि भनेको। त्यसले गर्दाखेरि अब तपाईँको यो 8 नम्बर बिग्रिएको छ अथवा कुण्डलीमा तपाईँको 8 नम्बर बिग्रिएको छ, साढे साती लागोस् त तपाईँलाई चाहिँ कुण्डलीबाट, होइन, तपाईँलाई एकदमै कस्तो कस्तो समस्यामा चाहिँ हाल्छ शनिले, किनभने त्यो परीक्षा लिएको क्या, त्यो रेस्पोन्सिबिलिटी लियोस् तपाईँले भनेर चाहिँ नि त्यो हालेको हो वास्तवमा। त्यो रेस्पोन्सिबिलिटीमा तपाईँले चाहिँ नि लिएर पार पाउनु भयो अथवा प्रमाणित गर्नुभयो अनि आफूलाई, त्यस पछाडि शनिदेवले कृपा दिने हो, नत्र हो भनेदेखि उहाँले चाहिँ एकदम लामो परीक्षा लिनुहुन्छ शनिदेवले, होइन। शनिदेव भनेको कति कठोर ग्रह भन्ने कुराको हजुरहरूलाई पनि थाहा छँदैछ। अब 9 नम्बरमा गएर बुध ग्रह, होइन, बुध ग्रह किन अन्तिममा भन्दाखेरि तपाईँको अहिले पनि मैले एउटा कज भने, होइन, यसमा तपाईँको चाहिँ अब हामी यो शिवजीको चाहिँ परिवारको अथवा चाहिँ पौराणिक कथाहरूमा गयौँ भनेदेखि त्यहाँ फेरि फरक अरू प्रसङ्गहरूबाट पनि चाहिँ यो कुरा जोडिएर आउँछ। 9 नम्बर भनेको तपाईँको प्रखर बुद्धि, अब सबै चिज भोगिसक्यो नि त, होइन, तपाईँको चाहिँ सब चिज भइसक्यो, सबै चिज भोगिसक्यो, एक्सपिरियन्स पनि लिइसक्यो, दुःख पनि पाइसक्यो, सफलता पनि पाइसक्यो भनेपछि अब त्यो मान्छे कति म्याच्योर्ड भयो होला, कति अनुभवी भयो होला क्या, ऊभित्र कति चाहिँ ज्ञानको चाहिँ परत बस्यो होला क्या, होइन। त्यो नम्बर चाहिँ तपाईँको डिनोट गर्छ कि तपाईँको मर्करीले, होइन। अब यो मर्करी भनेको चाहिँ युवा ग्रह भनेर भनिन्छ। युवा भएको कारणले गर्दाखेरि कस्तो भने यङ, इनर्जेटिक, सबैसँग चाहिँ घुलमिल हुने, सबैसँग बोल्ने, सबैसँग चाहिँ हिँडडुल गर्न सक्ने, होइन, यस्तो टाइपको ग्रह भएको कारणले गर्दाखेरि बुद्धिको कारक, होइन, विवेकको कारक, तपाईँको सफलताको कारक, व्यापारको कारक, होइन, अर्थको कारक तपाईँको, होइन, अनि यो मिडियाको कारक, होइन, ज्ञान भइसकेपछि अनि बल्ल बोल्नमा लाग्छ क्या, तपाईँलाई थाहा भइसकेपछि मात्रै अनि त्यहाँबाट चाहिँ बोल्नमा लाग्छ नि त, थाहै नभएको विषयमा चाहिँ किन बोल्ने त नि, होइन, त्यो हुन्छ। त्यो सबै कुराको कारकको ग्रह चाहिँ के हो त भन्दाखेरि वेल्थलाई अट्र्याक्ट गर्ने यो मेन 9 नम्बरको कारणले हुने हो, होइन। अब यो प्रचलित अहिले चलिराखेको न्युमरोलोजीमा पनि यो 9 नम्बरलाई एकदम ब्यालेन्स नम्बर भनेर भन्छन् उनीहरूले। त्यो ब्यालेन्स नम्बर मात्रै होइन कि यो एकदमै इम्पोर्टेन्ट नम्बर हो, होइन। यो अब 9 नम्बरबाट त फेरि तपाईँको चाहिँ 10 सुरु हुन्छ भनेपछि अब तपाईँको नम्बरको श्रृङ्खला खास अङ्ककै चाहिँ पावर हेर्ने हो भनेदेखि त सक्यो नि त 1 to 9 भनेपछि यो 9 नम्बर भनेको पनि तपाईँको चाहिँ मोक्षको कारक हो, है। यो उसको कारणले हेर्दाखेरि यो हाम्रो के भन्छ न्युमरोलोजीको एङ्गलबाट हामीले हेऱ्यौँ भनेदेखि, होइन। तर मेनली त्यसमा नजोडेर हामीले चाहिँ यो भौतिक उसमा मात्रै सीमित राखेको छौँ, तर यसलाई स्पिरिचुअलिटीमा पनि लगेर कनेक्ट गर्ने हो भनेदेखि 9 नम्बरले तपाईँलाई चाहिँ मोक्ष पनि दिन सक्छ।
यो त एकदम राम्रो लाग्यो है।
अनम्युट गर्ने ऊ कहाँ छ गुरु यहाँ?
यहाँ एकछिनै म हेर्छु।
हेर्दैछु है।
लौ यो छ नि, यो डेट अफ बर्थ छ नि, अब पहिला पहिला मैले उता एक दुईवटा युट्युबमा हेर्दाखेरि इङ्ग्लिस डेटको कुरा गर्थ्यो, अनि हामी यहाँ गतेको कुरा गर्दैछौँ।
हजुर, गतेलाई मान्ने हो। तपाईँले जुन डेटमा तपाईँ जन्मिनु भयो नि, जुन सम्बन्धमा तपाईँ जन्मिनु भयो त्यसमै मान्ने हो, त्यसमै काम गर्छ यसले।
ए होइन, नेपाल इङ्ग्लिस डेटलाई हेर्नु परेन?
आवश्यक छैन। इङ्ग्लिस डक्टर तपाईँले खैरेको चाहिँ कुण्डली हेरिदिने हो भनेदेखि इङ्ग्लिस डेटा हेर्ने हो होइन। तपाईँले चाहिँ नेपाली मान्छेको, इन्डियनको तपाईँको चाहिँ कुण्डली हेर्नुहुन्छ भने यसमा हेर्दाखेरि फरक पर्दैन।
हजुर। ए भनेपछि हामी सिधै गतेलाई हेर्छौँ।
सिधै गतेलाई हेर्छु। यो कुनै के भन्छ यो कन्भर्ट गरिराख्नु पर्ने जरुरी नै छैन तपाईँले।
ए ए हवस्।
यो तपाईँको नमस्कार हजुर।
गुरु नमस्कार। यो स्लाइड पनि 8 र 9 को नेपाली पनि हेराइदिनु, म अहिले स्क्रिनसट गर्छु। अनि अर्को कुरा, मैले अस्ति भर्खरै एउटा अनलाइनमा पनि पढाएको थिएँ होइन, यसमा हजुरले दुःख चाहिँ नमानिदिनु होला।
हजुर
यहाँ पढे, अब त्यो चाहिँ मैले भर्खरै पढाएको थिएँ, त्यहाँ र यहाँ पढेको मध्येमा एउटा 8 नम्बरभन्दा बाहेक कुनै पनि मिलेन। अनि हामीले गल्ती पढाएर छौँ भन्ने भयो कि?
मिल्दैन, मिल्दैन। कसले गल्ती पढाएको छ?
हजुर,
कसले गल्ती पढाएको छ?
होइन, हामीले गल्ती पढेछौँ कि पहिला भने।
होइन होइन, यो होइन। यो मैले भनेँ नि त, मैले यत्रो भूमिका किन बाँधेको भन्दाखेरि तपाईँको जुन इसेन्सबाट हेरिरहेका छौँ नि हामी, त्यो अनुसारले मैले 7 वर्ष भयो तपाईँको होइन पढ्न थालेको। मैले पनि पहिला त्यही न्युमरोलोजी पढेको हो, मैले लोसी सिस्टम पनि पढेको हो, मैले वैदिक सिस्टम पनि पढेको हो। त्यो सुरुमा पढ्ने बेलामै मलाई चित्त नबुझेर चाहिँ म रिसर्चमा लागेको हो। त्यो रिसर्चमा लाग्दाखेरि मैले चाहिँ फाइन्डिङ्स पाएका थिएँ होइन। यो चिज भनेको मैले भने अघि नै कि अङ्क ज्योतिष, वास्तु र ज्योतिष भनेको एउटै त्रिभुजको तिनवटा पोइन्ट हो।
ए हजुर।
एउटै त्रिभुज हो, एउटै त्रिभुजको तिनवटा पोइन्ट हो। यो तिनटैबाट चाहिँ तपाईँको चाहिँ रेमेडी र उ गर्नुपर्छ, एउटाबाट अर्को अछुतो छैन। तपाईँले ज्योतिष भएर जानुभयो र उपचार खोज्नुभयो, ज्योतिषीय विधिबाट मात्रै गर्नुभयो भने नि तपाईँको यता अङ्कको मार्फतबाट गर्नुपर्ने कुरा बाँकी रहन्छ, यता वास्तुबाट गर्नुपर्ने कुरा बाँकी रहन्छ। त्यो बाँकी रहेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यतातिरबाट गरेको रेमेडीले 100% रिजल्ट दिँदैन। कुनै पनि सिस्टमबाट जाँदाखेरि तपाईँको चाहिँ यही प्रब्लम आउँछ है। यो मेरो पर्सनल एक्सपिरियन्स हो, यो रिसर्च बेस हो।
ए
यसमा अब तपाईँले बुझिसक्नु भयो भने तपाईँको फरक के छ भन्दाखेरि यो नम्बरको फरक छ, अरू चिजहरू भनेको अब फरक के भन्छ उस्तै उस्तै हो, उस्तै उस्तै हो, केही कुरा फरक छन् है।
हजुर
यसलाई तपाईँ प्र्याक्टिस गरेर हेर्नुहोस् होइन, यो अनुसार मिल्यो कि मिलेन तपाईँले गरेर हेर्नुहोस्, तपाईँलाई आफै थाहा हुन्छ ए यो पो राइट रहेछ अथवा यो रङ रहेछ भन्ने कुरा।
हजुर। ए।
यहाँ कस्तो छ भन्दाखेरि तपाईँको धेरै कुराहरू मिसकन्सेप्सनको कुराहरू छ क्या। वास्तुमा पनि त्यस्तै मिसकन्सेप्सनको कुराहरू छ। वास्तुमा पनि तपाईँको वैदिक वास्तुमा पनि कमी कमजोरी छ। तपाईँको चाहिँ अहिले आइरहेको नयाँ यो मोडर्न वास्तु भनेर भन्छन्, यसमा पनि कमी कमजोरी छ होइन। अनि यो अब अङ्कहरूमा पनि मैले भनेँ नि यहाँ समस्या छ। जस्तो तपाईँले यो न्युमरोलोजी अन्त अरू कुनै ठाउँमा पढ्दै गर्दाखेरि त्यो व्यक्तिलाई सोध्नुहोस् कि यो अङ्कहरूको चाहिँ आयो कहाँबाट, कुन चाहिँ अङ्कलाई यो ग्रह चाहिँ किन दिइयो, 1 नम्बरलाई किन सूर्य नै भनियो, 2 नम्बरलाई किन चन्द्रमै भनियो, 3 नम्बरलाई किन गुरु बृहस्पति भनियो। यो एस्ट्रोलोजीबाट आएको होइन। तर एस्ट्रोलोजीमा हाम्रो के छ त भन्दाखेरि पहिला 7वटा ग्रहलाई प्रधान ग्रह मान्छौँ हामी, सूर्यबाटै हो, सूर्य चन्द्रमा हुँदै यसरी गएर मङ्गल हुँदै। तर राहु र केतु 8औं र 9 नम्बरमा आउँछ, त्योसँग पनि यो कुरा जोडिएको छैन। त्योसँग जोडिएको भएदेखि यो त राहु केतु त 8 9 नम्बरमा आउनुपर्ने, राहु कहाँबाट 4 नम्बरमा आयो, केतु कहाँबाट 7 नम्बरमा आयो भने पछाडि यो ठ्याक्कै लिङ्क छैन क्या। अनि यसलाई तपाईँले भोलि चाहिँ के भन्छ लगेर कसरी चाहिँ जोड्नुहुन्छ, एस्ट्रोलोजीमा कसरी जोड्नुहुन्छ, वास्तुमा लगेर कसरी जोड्नुहुन्छ, जोड्या खानु नजोड्या होइन। न्युमरो वास्तु भन्छ न्युमरोलोजीमा लगेर जोड्या होइन, यतातिर के भन्छ एस्ट्रोलोजीमा लगेर चाहिँ त्यति जोडेको मैले भेटा छैन। त्यो हुनाले तपाईँको यो सिस्टम भने मैले जुन अहिले सिस्टम भने यो चाहिँ ठ्याक्कै हाम्रो वैदिक ज्योतिषको कन्सेप्ट होइन, र तपाईँको यो वास्तुको कन्सेप्टमा पनि ठ्याक्कै हाम्रो तिनीहरू लगाएर हामी प्लेसमेन्ट गरेर देखाउँला। यो पर्सिसम्म वास्तुको क्लास हुँदाखेरि पनि न्युमरो वास्तुको पनि म तपाईँहरूलाई ओभरभ्यू दिन्छु, अथवा यसमै छ कि के छ हेर्नुपर्छ अगाडिको स्लाइडमा होइन। अब अगाडि जाउँ है त हामी। फर्मुला के हो त भन्दाखेरि फर्मुला हो तपाईँको चाहिँ मूलाङ्क निकाल्ने। मूलाङ्क निकाल्ने फर्मुला यहाँ पनि त्यही नै हो, सेम हो होइन। मूलाङ्कमा हामी के गर्छौँ, गतेलाई मात्रै जोड्छौँ होइन। 1देखि तपाईँको 9 गतेसम्म जन्मेको मान्छे छ, ठिक छ, 1को 1 आयो, 2को 2 आयो, 3को 3 आयो होइन, यसरी आयो। जब अब 10देखि तपाईँको माथितिरको अङ्कहरू आउँछन् जति पनि 30भन्दा माथिको पनि अङ्क आउला, कुनै कुनै महिना तपाईँको 35कोसम्म हुन्छ। भनेपछि त्यो पछाडिको दुईवटा नम्बरलाई पनि जोडेर हामीले सिङ्गल योगफलमा लिएर आउँछौँ। सिङ्गल योगफलमा जस्तो यहाँ 15 एक्जाम्पल हेर्नुहोस् होइन? 15 देख्नु भएको छ नि, 15 1 र 5 जोडेर 6 आयो भनेपछि अब यो राहुसँग जोडियो 6 नम्बर।
देखेछ।
मैले भनेको अनुसारले हाम्रो यो सिस्टम अनुसारले चाहिँ तपाईँको राहुमा जोडियो यो कुरा, होइन? यसरी जोडिँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि, अथवा यो मूलाङ्क भनेको के हो त फेरि, होइन? मूलाङ्क भनेको चाहिँ अब तपाईँको मूल अङ्क, होइन? यो भनेको तपाईँको चाहिँ आफ्नो शरीरसँग, तपाईँको पर्सनालिटीसँग, तपाईँको व्यक्तित्वसँग चाहिँ जोडिन्छ यो, होइन? विशेष गरी तपाईँको चाहिँ पर्सनल लाइफसँग चाहिँ यो कुरा चाहिँ के भन्छ देखिन्छ। अब यही कुरा तपाईँको हाम्रो ज्योतिषमा गएर हेऱ्यौँ भनेदेखि यसलाई हामीले लग्न मान्न सक्छौँ, होइन? शरीर मान्न सक्छौँ यसलाई, होइन? भाग्याङ्क के हो त भनेर भन्दाखेरि तपाईँको भाग्य अङ्क भनेको तपाईँको यो पुरै जन्ममितिमा जति हाम्रो डेट भनेको गते, मन्थ भनेको महिना, इयर भनेको साल, होइन? तपाईँलाई चाहिँ के भन्छ इस्वीको चाहिने हो कि विक्रम सम्वतको चाहिने हो, त्यही साल अनुसारले, जस्तै यहाँ इस्वीको चाहिँ एक्जाम्पल छ, होइन? यो एक्जाम्पल अनुसारले तपाईँको सबै जोड्दै जोड्दै जानु पर्यो। यो एउटा छुट्टै जोड्ने, पछि छुट्टै जोड्ने होइन, यो एकैचोटि जोड्ने हो। जस्तो 1 प्लस यो जुन फर्मेटमा यहाँ जोडिएको छ नि, होइन, 0 प्लस 8 गरेर एकैचोटि जोड्ने हो। फेरि यो गतेलाई मात्रै एक लट जोड्ने अनि अरू सबैलाई एक लट जोडेर लिएर आएर अनि फेरि जोड्ने भन्ने होइन, होइन? त्यसरी सबै नम्बरलाई चाहिँ plus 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 गर्दै लगेर, होइन, तपाईँको जति नम्बर आउँछ त्यो नम्बरलाई फेरि अब दुईवटा डिजिटमा आउँछ यो त डेफिनेटली, त्यो दुईवटा नम्बरमा आएको डिजिटलाई फेरि चाहिँ दुईवटालाई छुट्टा छुट्टै प्लस गरेर जोड्दाखेरि जति नम्बर आउँछ त्यो हुन्छ तपाईँको के हुन्छ भाग्याङ्क। अब यो भाग्याङ्क भनेको तपाईँको चाहिँ हाम्रो मेन मनलाई प्रतिनिधित्व गर्छ, दिमागलाई प्रतिनिधित्व गर्छ, यसले चाहिँ प्रोफेसनल लाइफलाई चाहिँ प्रतिनिधित्व गर्छ। यो अङ्क भनेको तपाईँको चाहिँ जस्तो मूलाङ्कको पनि आफ्नै महत्त्व छ, भाग्याङ्कको पनि आफ्नै महत्त्व छ। यो नम्बरहरू तपाईँको जस्तो 30 वर्षभन्दा कम उमेरको मान्छेलामा तपाईँको मूलाङ्कको प्रवृत्ति हाबी देखिन्छ। 30 वर्ष कटिसके पछाडि तपाईँको चाहिँ मूलाङ्क भन्दा चाहिँ नि मूलाङ्क गौण भएर जान्छ, भाग्याङ्क चाहिँ तपाईँको एक्टिभ भएर जान्छ, भाग्याङ्कको पावर चाहिँ नि बढी देखिन्छ। अब यसमा फेरि नयाँ कुरा भन्नु होला, होइन? नयाँ कुरा के छ भन्दाखेरि यसमा तपाईँको चाहिँ नि 16 नम्बर भन्ने कन्सेप्ट छ। यो कुनै पनि न्युमरोलोजीमा छैन है। 16 नम्बर भन्ने, 16 अर्ज नम्बर भन्ने छ, त्यसको निकाल्ने फर्मुला अर्कै छ, त्यसको प्रयोग अर्कै छ, खोजेर त्यो कन्फ्युज नहुनु होला। यो चाहिँ के हो भन्दाखेरि तपाईँको 16 नम्बर अथवा चाहिँ हामीले चाहिँ यो जुन नाम राखिरहेका छौँ नि नेम करेक्सन भनेर, न्युमरोलोजीमा नेम करेक्सन भनेर जुन राखिरहेको छौँ त्यसको चाहिँ के भन्छ 16 नम्बर अनुसारले चाहिँ हामीले चाहिँ नामको ऊर्जालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ है। 16 नम्बर भनेको अलाइनमेन्ट नम्बर पनि भनेर भनेको छु मैले, हो। तपाईँको कुनै पनि कुरालाई अलाइनमेन्ट गरेर लिएर जानु पर्यो। जस्तो तपाईँको चाहिँ मोबाइल नम्बरलाई करेक्सन गर्नु पर्यो, मोबाइल नम्बर तपाईँको मिलेको छ कि छैन, तपाईँको नामबाट जुन नम्बर आउँछ, इनर्जी आउँछ, त्यो तपाईँको मिलेको छ कि छैन, त्यो नम्बरलाई कहाँ कसरी चाहिँ लिएर जानु पर्यो भनेर भन्ने कुरामा तपाईँको यो 16 नम्बरले चाहिँ काम गर्छ, होइन? यो 16 नम्बरलाई विभिन्न ठाउँमा फरक फरक तरिकाले चाहिँ हामीले प्रयोग गर्छौँ, होइन? यो भनेको मास्टर की कोड हो। योसँगको बेसिसमा मात्रै तपाईँको अलाइनमेन्ट हुन्छ। तपाईँले कुन नम्बर लिने, कुन नम्बरमा चाहिँ इनर्जी लिएर जाने, कुनको के गर्ने, कसरी ब्यालेन्स गर्ने भन्ने कुरो यो नम्बर बिना तपाईँलाई थाहा हुँदैन। यो किन थाहा हुँदैन त भन्दाखेरि मैले जस्तो तिनवटा नम्बर हामी निकाल्छौँ, के के को नम्बर निकालेको यो भन्दाखेरि एउटा तपाईँको शरीरको नम्बर निकालेको, एउटा तपाईँको मनको नम्बर निकालेको, एउटा तपाईँको आत्माको नम्बर निकालेको, 16 नम्बर भनेको, होइन? यो कुरा जसले ज्योतिष बुझ्नु भएको छ त्यहाँ के छ भन्दाखेरि लग्न भन्छौँ हामी, त्यो भनेको शरीर, चन्द्र कुण्डली भन्छौँ हामी, राशि कुण्डली त्यो भनेको तपाईँको मन, सूर्य कुण्डली भन्छौँ तपाईँको, त्यो भनेको हाम्रो चाहिँ तपाईँको आत्माको कुण्डली, होइन? हो, त्यो तिनवटा कुरालाई चाहिँ डिनोट गर्नको लागि यो यसरी चाहिँ निकालिएको फर्मुला हो। भाग्याङ्क। त्यस पछाडि तपाईँको अब यो तिनवटा नम्बर आइसके पछाडि हामीले के कुरा हेर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको भाग्याङ्क, मूलाङ्क र यो 16 नम्बर तिनवटा चाहिँ एक आपसमा अलाइन भयो कि भएन, होइन? यो भने मतलब तपाईँको चाहिँ यो एन्टी ग्रहको पर्यो कि होइन, एन्टी नम्बर पर्यो कि अथवा चाहिँ एउटै नम्बर पर्यो कि होइन, अथवा न्युट्रल नम्बरसँग पर्यो कि भन्ने कुराहरू चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ र त्यसैको बेसिसमा तपाईँको चाहिँ रेमेडी हुन्छ। नाम निकाल्ने फर्मुला हो यो। तपाईँको 1 देखि 8 नम्बरको चाहिँ काउन्ट हुन्छ नाममा, 9 नम्बरको हिसाब हुँदैन, होइन? एक अङ्क हुनको लागि तपाईँको एबाट, आईबाट, जे, क्यू र वाइ पर्छ, होइन? आफ्नो नाम लेख्ने, अनि त्यहाँबाट त्यहाँ कुन कुन नम्बर छ, नाम छ, त्यो त्यो नम्बर लेख्ने, अनि त्यो सबैलाई जोड्ने र टोटल निकाल्ने।
त्यो नाम तपाईँको चाहिँ मूलाङ्कसँग मिल्यो कि भाग्याङ्कसँग मिल्यो कि 16 नम्बरसँग मिल्यो कि अथवा कुन नम्बर आयो त्यो मिल्यो कि मिलेन होइन। मिलेन भनेदेखि त्यसलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई नेम करेक्सन भनेर भन्छ र अहिले एकदमै फेमस पनि छ तपाईँको होइन नेम करेक्सन भन्ने। त्यसबाट रिजल्ट पनि आउँछ राम्रो होइन, रिजल्ट पनि आउँछ। यो एकदमै राम्रो के भन्छ रेमेडी हो है न्युमरोलोजीको हिसाबले। किन भन्दाखेरि यही कुरालाई तपाईँको चाहिँ हाम्रो वैदिक ज्योतिषले चाहिँ कसरी हेर्छ त भन्दाखेरि नक्षत्रको आधारमा हामी चाहिँ जन्मेको हुन्छौँ, त्यो नक्षत्रको आधारमा हाम्रो चाहिँ नाम जुराइन्छ। तर त्यो नाम के हुन्छ त भन्दाखेरि नाम प्रोनाउन्स गर्ने अथवा तेरो नाम यो नामबाट उठ्नुपर्छ भनेर पहिलो अक्षर मात्रै त्यहाँबाट जुराइन्छ नि त। पुरा नामको भाइब्रेसन त्यहाँ हेरिँदैन, पहिलो नामको भाइब्रेसन हेरिन्छ। नाम उच्चारण गर्दाखेरि कुन शब्दबाट चाहिँ नाम आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो वैदिक ज्योतिषमा हेरिन्छ नामाकरण पद्धतिमा। अब यो नक्षत्र न्युमरोलोजीले चाहिँ के गर्छ त भन्दाखेरि त्यही नक्षत्र भाइब्रेसनलाई चाहिँ क्याच गर्नको लागि चाहिँ विशेष गरेर यो जन्माएको हो। आज पनि तपाईँले कहीँ कतै गएर हेर्नुभयो भनेदेखि नेम न्युमरोलोजी नै अथवा नेम करेक्सन नै तपाईँको नेम यो न्युमरोलोजीको इसेन्स हो फेरि होइन। यो किनभने यतातिर वैदिक ज्योतिषबाट चाहिँ यो समाधान नभएको सब्जेक्ट भएको कारणले गर्दाखेरि यो पपुलर भएको, यो यसबाट कम्पनीको नाम राख्न मिल्यो तपाईँको हो, आफ्नो ब्रान्ड नेम राख्न मिल्यो तपाईँको होइन। अब नम्बरहरूलाई तपाईँले कहाँ कहाँ युज गर्नुहुन्छ होइन, मोबाइल नम्बरमा भयो, के भन्छ ब्याङ्क एकाउन्ट नम्बरमा नम्बर युज भएको हुन्छ होइन, अन्त अन्त हाम्रो नम्बरहरू युज भएका हुन्छन्। इभन चाहिँ पिनकोड राख्ने धरिशुद्धमा चाहिँ नम्बरै युज भएको हुन्छ। भनेपछि यो नम्बरको धेरै ठुलो खेल छ। यो नम्बरहरू राख्दाखेरि यदि हामीले आफ्नो चाहिँ नि मूलाङ्क, भाग्याङ्क र यो आत्माङ्क अनुसारको चाहिँ अलाइन हुने नम्बरहरूलाई राख्यौँ भनेदेखि यो इनर्जी आफसे आफ तपाईँको अलाइनमेन्ट भएर आउँछ। हेर्नुहोस् है, आफसे आफ यो अलाइनमेन्ट भएर आउँछ। वैदिक ग्रिड, लोसु ग्रिड र वास्तु ग्रिड भन्ने यहाँ तिनवटा ग्रिड राखेँ मैले हो। यो के हो भन्दाखेरि वैदिक ग्रिड भनेर यो वैदिक ग्रिडमा चाहिँ तपाईँको चाहिँ पछिबाट यो अङ्कहरू राखिन्छ है। तपाईँको मूलाङ्कबाट आएको अङ्क, जन्म डेटमा भएको अङ्क, भाग्याङ्कमा भएको अङ्क, 16 नम्बरमा भएको अङ्क, सबै अङ्कलाई ल्याएर चाहिँ तपाईँको यो सिस्टममा चाहिँ नि राखिन्छ र अनि यसबाट एनालाइसिस गरिन्छ। यसमा पनि कुण्डली नै बन्छ। यो ग्रिड भनेको मतलब यो अङ्क कुण्डली हो। हेर्नुहोस् है, यो एउटा लोसु ग्रिड भन्ने प्रचलित छ, यो चाइनाबाट आएको हो। यो वैदिक ग्रिड भनेर यो अहिले इन्डियनहरूले डेभलप गरेको हो। वेस्टर्नहरूको नै पनि यो लोसु ग्रिडबाटै हेर्छन् यो कुरा होइन। यो वास्तु ग्रिड भन्ने यो चाहिँ यो हाम्रो नक्षत्र न्युमरोलोजीले चाहिँ लिएर आएको चिज हो है। किन भन्दाखेरि यो चिजबाट तपाईँको वास्तुको पनि करेक्सन हुन्छ र वास्तुको पनि तपाईँको यहाँनिर यो प्रब्लम छ भन्ने कुरो थाहा हुन्छ होइन। त्यसको लागि तपाईँको एकुरेट सिस्टम बनाउनको लागि यो वास्तु ग्रिड भन्ने लिएर आएको छौँ हामीले। यो वास्तु ग्रिड, यो वास्तु कुण्डलीमा नै तपाईँको चाहिँ भएभरको नम्बरहरू लगाएर राखेर हेरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कुन चाहिँ अङ्क चाहिँ खराब भयो, कुन चाहिँ ग्रह के अरे कमजोर भयो, कुन चाहिँ पोजिटिभ छ, कुन चाहिँलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, के ट्रिटमेन्ट गर्ने, कुन दिशामा गर्ने, घरको कुन चाहिँ वास्तुको के रेमेडी गर्ने भन्ने कुरा तपाईँको यो वास्तु ग्रिडबाट थाहा हुन्छ। अब त्यस पछाडि यो वास्तु ग्रिड भनेको ल हेर्नुहोस्, जस्तो यो भयो तपाईँको हाम्रो वास्तु पुरुष त यसरी बस्नु भएको हुन्छ। यो नर्थ भयो तपाईँको यो माथिल्लो पार्ट होइन, हाम्रो यो माथिल्लो पार्ट भनेको तपाईँको यो नर्थ भयो, तलको पार्ट भनेको हाम्रो यो भनेको हजुरको नर्थ भयो, यो भनेको साउथ भयो, यो इस्ट भयो हो, यो चाहिँ तपाईँको वेस्ट भयो डाइरेक्सन घरको है। अब वास्तु पुरुषको उपस्थिति कसरी हुन्छ, यसरी हुन्छ। वास्तु पुरुषको पोजिसन तपाईँको नर्थ इस्टपट्टि चाहिँ टाउको गरेर खुट्टा यसरी भएको हुन्छ नैऋत्यसम्म। अब यहाँ वास्तुमा हाम्रो चाहिँ नि प्रमुख गरेर 9वटा दिशा हुन्छन् होइन, 8 दिशा, बिचको सेन्टरलाई हटाउनु भयो भने वरिपरिको बाहिरको घेराको दिशा भनेको हजुरको के हो त, 8 दिशा हो नि त होइन। 8 दिशामा तपाईँको कसरी दिशा सुरु हुन्छ त भन्दाखेरि यहाँ इशानबाट 1 2 हुँदै गन्दाखेरि चाहिँ यसरी गन्ने हो। यो हाम्रो के भन्छ उसमा ज्योतिषमा जस्तो हामीले यताबाट गन्दै जान्छौँ नि, लेफ्ट टु राइट यसरी गन्दै जान्छौँ भने यसमा हामी यसरी नै गन्छौँ। यसरी गने पनि यो चाहिँ यो नम्बर राखेको कारण किन भन्दाखेरि यो न्युमरोलोजी अनुसारले सेट गरिएको हो यसलाई।
जस्तो 7 नम्बरमा तपाईँको मैले भने जुपिटर ग्रह हुनुहुन्छ भनेपछि जुपिटरलाई त 7 नम्बरले रिप्रेजेन्ट गर्यो भनेपछि हामीले यहाँ 7 नम्बरलाई त्यही पोजिसनमै राखेको छौँ जहाँनिर चाहिँ जुपिटर ग्रह वास्तु कुण्डलीमा हुन्छन्। यो वास्तु कुण्डली भनेको फेरि कोही पनि व्यक्तिको नयाँ कुण्डली होइन, यो भनेको एउटै मास्टर कुण्डली हो। त्यो मास्टर कुण्डलीसँग तपाईँको आफ्नो कुण्डली मिलेको छ कि छैन हेर्ने र त्यो मास्टर कुण्डलीसँग मिलाउने। यो मास्टर कुण्डली भनेको यो भनेको तपाईँको घरको कुण्डली हो मान्नुहोस् हो। अब यो घरको कुण्डलीमा हजुरको कुण्डली मिलाउँदाखेरि चाहिँ अनि थाहा हुन्छ कि तपाईँको घरको वास्तु कतिको मिलेको छ कतिको मिलेको छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या। जस्तो तपाईँको बर्थ डेटमा कुनै पनि डेटमा जन्मदिनमा होइन, जस्तो 2 3 30 महिना हो, 11 के अरे 30 साल 11 गते 2 के अरे 11 महिना 2 गते छ भनेदेखि अब यो नम्बरहरूलाई लगेर चाहिँ तपाईँको चाहिँ यहाँ कुण्डलीमा राख्ने काम हुन्छ क्या। यो 2लाई लगेर यहीँ 2मा राख्ने काम हुन्छ। यो 1 1लाई लगेर तपाईँको कहाँ छ हाम्रो 1 यहाँ यसरी राख्ने काम हुन्छ होइन। 3लाई 3को ठाउँ जहाँ छ 3 लगेर राख्ने काम हुन्छ। 3 भनेको सूर्य हो। 0लाई लगेर राखिँदैन किनभने यहाँ 0 त छैन, कुण्डलीमा 0 छ त छैन नि, त्यो नभएको कारणले गर्दाखेरि 0लाई लगेर राखिँदैन।
छैन।
र अर्को कुरा यो अगाडिको यो नम्बरलाई लगेर राखिँदैन होइन। यो अगाडिको जुन छ नि यो जस्तो 19 होला 20 होला होइन, भोलि अब तपाईँको चाहिँ 2100 साल लागिसकेपछि 21 होला, त्यो नम्बरलाई राखिँदैन, त्योभन्दा बाहेक सबै नम्बरलाई लगेर राखिन्छ। त्यस पछाडि अर्को जस्तो तपाईँको अब यो के आयो मूलाङ्क हाम्रो यहाँ 2 आयो, यो 2लाई पनि लगेर राख्नु पर्यो। तर यो 1देखि 9सम्म जुन आउँछ नम्बर, यो सिङ्गल डिजिटबाट आएको मूलाङ्कको चाहिँ एउटा मात्रै नम्बर जोडे पछाडि डबल नम्बर जोड्नु पर्दैन। त्यसै गरी तपाईँको 2 3 5 5 1 6 6 1 7 7 2 9, टोटल यहाँ तपाईँको चाहिँ अर्को नम्बर कति आयो 9 आयो। यो भनेको भाग्याङ्क, अब यो भाग्याङ्कलाई लगेर यहाँ राखिन्छ यसरी। भाग्याङ्कबाट तपाईँको 9 आयो, यहाँ बुधको के भन्छ ऊ पनि पूर्ति भयो तपाईँको हो। अब यहाँ अर्को नम्बर के आउँछ तपाईँको, जस्तो हाम्रो अहिले हामीले पढेको अनुसारले भन्दाखेरि अब यो 2 मूलाङ्क र भाग्याङ्कलाई जोड्नु पर्यो। 9 र 2 जोड्दाखेरि फेरि 11 आयो हो। 11 भनेको के हो त भन्दाखेरि हजुरको 2 हो नि त। 2 भनेपछि फेरि यो 2लाई लगेर यहाँ यसरी राखिन्छ। अब यो राख्दै गर्दाखेरि अब यहाँ भयो के भन्दाखेरि जस्तो अघि मैले एउटा पोजिटिभ र नेगेटिभ भनेर भनिराखेको थिएँ नि, त्यो भनेको जस्तो तपाईँको 1 यहाँ डबल आयो, यहाँ हो तपाईँको के अरे 2 पनि डबल आयो हो। अब 7 आएन तपाईँको होइन, जस्तो तपाईँको 5 आएको छैन, 6 आएको छैन, 8 आएको छैन, 4 नम्बर त नम्बरै मिसिङ छ त्यहाँ हो। त्यो नम्बर मिसिङ भइसके पछाडि काहीँ न काहीँ त्यो ग्रहले जुन इनर्जी दिन्छ यो हजुरकोमा कमजोर हुन्छ। यो तपाईँको कुण्डलीमा पनि कमजोर हुन्छ, यो तपाईँको वास्तुमा गएर नि कमजोर हुन्छ, यो तपाईँको यतातिर यो न्युमरोलोजीको कुण्डलीमा पनि तपाईँको यो ग्रहको चाहिँ ले जुन जुन ट्रेट्स तपाईँलाई दिनुपर्ने हो, जुन जुन चाहिँ कुराहरू त्यो ग्रहले दिने अधिकार राख्दछन् त्यो कुराहरूमा कमी हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसको रेमेडी के भन्दाखेरि तपाईँले वास्तुबाटै मिलाउने हो रेमेडी, यता ज्योतिषबाट मिलाउने हो, त्यो ग्रहहरूको चाहिँ रेमेडी गरेर सुधार्ने हो है। अब जुन ग्रह यहाँ डबल डबल आयो नि, जस्तो तपाईँको चाहिँ यहाँ 2 डबल आएको एक्जाम्पल छ, 1 डबल आएको एक्जाम्पल छ, यो एक्जाम्पल चाहिँ के हो भन्दाखेरि तपाईँको यो अब डबलमा गए पछाडि मैले अहिले के भनेको थिएँ, यो ओभर पावर भयो नि त। एउटै व्यक्तिलाई चाहिँ दुई तिनजनाको पावर खोसेर चाहिँ त्यो पछाडि के हुन्छ, त्यो त तपाईँको चाहिँ के भन्छ बढी एम्बिसियस हुन्छ, बढी महत्त्वाकाङ्क्षी हुन्छ, तानाशाह हुन्छ नि त होइन।
ओभरफ्लो।
हो त्यो पनि त तपाईँको नराम्रो हो होइन। हो त्यस कारणले गर्दाखेरि अब त्यसको चाहिँ पावर डाउन गर्नुपर्छ फेरि। जस्तो जब ओभर पावर भएकोलाई डाउन गर्ने, डाउन भएकोलाई उठाउने, अनि बल्ल ब्यालेन्स भयो है। अब यहाँ एउटा यो लगभग लगभग यहाँ हामीले यो सकायौँ है, यो डिस्कसनलाई सकायौँ। भोलि हामी यही टाइममा भेट्छौँ। यो हामीले इनर्जी साइन्समा बुझ्नुपर्ने कुरा के हुन्छ अथवा ज्योतिष वास्तु कुनै पनि उसमा भन्दाखेरि तपाईँको यो ज्योतिषमा पनि ग्रह उच्चको हुन्छ, निचको हुन्छ हो। कुण्डलीमा तपाईँको कुनै ग्रह उच्चको हुन्छ, कुनै ग्रह निचको हुन्छ। अब यहाँ पनि तपाईँको के हुन्छ त पोजिटिभ र नेगेटिभ भन्ने हुन्छ। नेगेटिभ भनेको तपाईँको चाहिँ धेरै भएर पनि नेगेटिभ भयो, एउटा हुँदै नभएर पनि नेगेटिभ भयो। पोजिटिभ भनेको ब्यालेन्स भयो, राम्रो भयो होइन। पोजिटिभ भनेको ठिक छ यो भनेर भन्ने भयो। अब नेगेटिभ भनेको चाहिँ के हो त भन्दाखेरि त्यो हुँदै नहुनु पनि चाहिँ त्यो एकदम नराम्रो, अथवा धेरै हुनु पनि त्यो नराम्रो। जस्तो अब यो पनि कसरी थाहा हुन्छ अर्को कुरा भन्दाखेरि तपाईँको इलिमेन्टको हिसाबले थाहा हुन्छ। इलिमेन्टको हिसाबले कसरी, जस्तो अघि मैले भने आकाश तत्त्व तपाईँलाई चाहिन्छ, आकाश तत्त्व कसले दिन्छ? केतु ग्रहले दिन्छ, जुपिटरले दिन्छ हो।
अब यो हो दुइटै ग्रह तपाईँकोमा अनुपस्थिति छ भनेदेखि अब तपाईँलाई समस्या भयो क्या, एटलिस्ट एउटा त हुनु पऱ्यो नि होइन, अब एउटै छैन भनेदेखि अझ समस्या भयो क्या। अब त्यसै गरी तपाईँको यो हुन्छ यहाँ चाहिँ है। जस्तो अब पृथ्वी तत्त्वको लागि स्थिरताको लागि तपाईँको चाहिँ राहु र चाहिँ तपाईँको मङ्गल ग्रह हो होइन, सोलिडिटीको लागि। अब तपाईँको दुइटै ग्रह अनुपस्थित छ अथवा दुइटै ग्रह भएर नि खराब छ भनेदेखि अब तपाईँको त्यो तत्त्व बिग्रियो, अब तपाईँको चाहिँ स्टेबिलिटी पाउन गाह्रो हुन्छ क्या तपाईँले, त्यहाँ तपाईँको समस्या भइरहेछ। वास्तु दशा पनि तपाईँको चाहिँ त्यो जुन क्षेत्र छ पृथ्वी तत्त्वले चाहिँ प्रतिनिधित्व गर्ने तपाईँको चाहिँ साउथ टु साउथ वेस्टको होइन, के साउथ वेस्टको एसडब्लुसम्मको त्यहाँ एरियामा तपाईँको वास्तु दोष हुन्छ। त्यहाँ तपाईँले करेक्सन गर्नु नै के हो त भन्दाखेरि तपाईँको फेरि यो कुण्डलीमा पनि ठिक भएर आउनु हो, यता पनि ठिक भएर आउनु हो, अर्को कुरा फेरि तपाईँको चाहिँ चक्र सिस्टममा पनि ठिक भएर आउनु हो। हाम्रो यो सबै चिजहरू ग्रहहरूको फेरि यहाँ शरीरभित्र पनि चाहिँ कनेक्सन हुन्छ, यो कनेक्सनलाई पनि चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब शरीरभित्रको कनेक्सनमा चाहिँ ब्यालेन्स गर्न नसक्ने अवस्थामा चाहिँ तपाईँको पहिला पहिलाको हाम्रो ऋषिमुनिहरूले किन धेरै फोकस नगरेको त यो एस्ट्रो वास्तु ज्योतिष भनेको हे गराउँदैन थियो नि त भनेर भन्नको कारण उहाँहरूले आफै ठिक गर्नुहुन्थ्यो क्या, आफ्नै शरीरबाट योग ध्यान साधनाको बलद्वारा चाहिँ ठिक गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले नगरेको होइन, कम कम गरेको। अब अहिले त हामी त्यो गर्न सक्दैनौँ। अहिले हामी चाहिँ यस्तो परिस्थितितिर चाहिँ उसमा छौँ कि हामीले चाहिँ उ गर्नु के भन्छ यो आफ्नो शरीरको चाहिँ ठिक गर्नुभन्दा बरु बाहिरको चाहिँ ठिक गर्न हामीलाई सजिलो छ क्या। हाम्रो घरको चाहिँ वास्तु मिलाउनु ठिक छ, हाम्रो शरीरको वास्तु मिलाउनलाई चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि सबै चिजको ब्यालेन्स नै ब्यालेन्स हो। अघि नै हामीले सुरुमा हेरेका थियौँ होइन, तपाईँको न्युमरोलोजीलाई पनि ब्यालेन्स गर्नु छ, वास्तुलाई पनि ब्यालेन्स गर्नु छ, ज्योतिषलाई पनि ब्यालेन्स गर्नु छ, आफ्नो शरीरलाई पनि ब्यालेन्स गर्नु छ। यो चारवटा कुरालाई ब्यालेन्स गरिसके पछाडि मात्रै बल्ल हुन्छ।
ब्यालेन्स गर्नु।
अनि अब ब्यालेन्सको अथवा इनर्जीको थ्योरीमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के हो त कुरो भन्दाखेरि तपाईँको इनर्जी जस्तो बढी छ, इनर्जी बढी छ भनेको मतलब पनि त्यो राम्रो भएन क्या। कसैलाई धेरै पावर दियो भने पनि राम्रो भएन नि त। पावर भने त तपाईँको पावरको ब्यालेन्स त हो आखिर। त्यो बढी भएको पावरलाई घटाउनुपर्छ, यसरी झार्नुपर्छ हो। अब कुनैको पावर कम छ, बल कम छ भनेदेखि अब त्यो बललाई बढाउन पर्छ र एउटा लेभलिङ गर्नुपर्छ। जस्तो घरमा हामीले डिपिसी गरिसकेपछि एउटा लेभलिङ गर्छौँ नि, अनि मात्रै गाह्रो लाउनु सुरु हुन्छ नि। हो, यो प्रक्रिया हो। यो यसमा पनि तपाईँको के हो त भन्दाखेरि कमजोर भएकालाई उठाएर चाहिँ ब्यालेन्समा लिएर आउने एउटा, र कसैको एकदम ओभर छ भने नि त्यसलाई पनि डाउनमा लिएर आएर चाहिँ एउटा ब्यालेन्सको लेभलमा लिएर आइसके पछाडि अब तपाईँको वास्तविक कुण्डली अनुसारले या तपाईँको चाहिँ न्युमरोलोजीको चाहिँ यो नम्बरहरू, जस्तो भाग्याङ्कको कुरा गरौँ होइन, आत्माको अङ्कको कुरा गरौँ, हो यो नम्बर अनुसारको इनर्जीको एरियालाई, त्यो इनर्जीलाई अनि फेरि बुस्ट गर्ने, पहिला त्यसलाई न्युट्रलाइज गर्ने इनर्जीलाई, अनि त्यस पछाडि फेरि त्यसलाई चाहिँ नि विस्तार गर्ने, बुस्ट गर्ने। वास्तवमा पनि हाम्रो त्यही नै प्रोसेस हुन्छ कि पहिला तपाईँको इनर्जीलाई चाहिँ हामीले न्युट्रलाइज गर्छौँ भने मतलब त्यो इनर्जीलाई चाहिँ मार्छौँ क्या, नेगेटिभ इनर्जीलाई चाहिँ तपाईँको चाहिँ के भन्छ बन्द गर्छौँ, एउटा उसमा लिएर आउँछौँ, बाँध्छौँ, त्यो इनर्जीलाई बाँध्छौँ। त्यो इनर्जीलाई बाँधिसके पछाडि मात्रै अनि तपाईँको अरू इनर्जीलाई चाहिँ बढाउने प्रक्रिया सुरु हुन्छ। अब पहिला तपाईँले त्यो नेगेटिभ इनर्जीलाई चाहिँ बाँध्नु भएन, त्यसलाई चाहिँ खुलै छोडिदिनु भएको छ, अनि यतातिर चाहिँ अब एहे मेरो त यो ईशान कोणमा पो समस्या रहेछ, मेरो त यो कोण पो बिग्रिएर चाहिँ मलाई चाहिँ यो समस्या परेको छ, धन नआएको रहेछ भनेर अर्को बढाउनतिर लाग्नु भयो भने के हुन्छ त भन्दाखेरि सँगसँगै त्यो नेगेटिभ इनर्जी पनि बढ्छ।
सर यो गुरु यो
त्यस कारण पहिला नेगेटिभ इनर्जीलाई बाँध्नु भयो।
त्यो जुन नेमको कुरा छ नि त्यसमा आफ्नो सुरुको नेम मात्रलाई कन्सिडर गर्ने कि सरनेमलाई पनि कन्सिडर गर्नुपर्छ? थर पनि।
तिनवटा नेम, नेम न्युमरोलोजीमा हजुरको फर्स्ट नेम हुन्छ, मिडल नेम हुन्छ, अनि तपाईँको लास्ट नेम हुन्छ हो।
हजुर।
जसको मिडल नेम छैन भए त्यो कुरो भएन होइन, छोडिदिनुहोस् त्यसलाई। अब के अरे दुईटा मात्रै नाम छ, पहिलो नाम छ तपाईँको, अनि त्यहाँबाट चाहिँ फुल नेम छ भने त्यो दुइटै नेमको चाहिँ भ्यालुएसन हुन्छ। मोस्टली तपाईँको फुल नेमको भ्यालुलाई हेर्छौँ।
ए।
फुल नेम भनेको तपाईँको चाहिँ भाग्याङ्क जस्तो भयो नि त, सबै जोडेर आउने होइन। फर्स्ट नेम भनेको चाहिँ के भयो त तपाईँको बेसिक नम्बर जस्तो भयो त्यो हो। त्यो फर्स्ट नेम चाहिँ त्यस कारणले गर्दाखेरि तपाईँको सर्टेन रुल्सहरू एप्लाई हुन्छ, यहाँ रुल्स एप्लाई होइन। नाम गर्दाखेरि तपाईँको चाहिँ यो डिटेलमा जाँदाखेरि त अहिले त यसको एडभान्स कोर्सै बनाएको छ नि त। नेम न्युमरोलोजीको मात्रै तपाईँको चाहिँ एक महिना जतिको 10-15 दिनको छुट्टै कोर्स बनाएर पढाउँछन् होइन। हो, तर त्यसमा कोर कुराहरू त्यो लागु हुन्छ। अब यो चाहिँ के हो त, फाउन्डेसन हो यो सब्जेक्ट। मैले यो त हजुरहरूलाई 4 दिन भन्ने भनेको फाउन्डेसन हो, न्युमरोलोजीको पनि फाउन्डेसन हो होइन। अरूले यति पनि बताउँदैनन् यो कुराहरू। वास्तुको पनि म तपाईँलाई अरूले बताउने भन्दा धेरै कुरा बताउँछु होइन। एस्ट्रोलोजीको पनि यो के हो खास, कसरी चाहिँ यसलाई मिलाएर चाहिँ काम गर्नुपर्छ, एस्ट्रो वास्तु भनेको के हो भन्ने कुरामा पनि हामी डिस्कसन गर्छौँ।
यो रेमेडी भनिरहनु भएको छ, खासमा चाहिँ के कसरी गर्ने हो त्यो, कसरी मिलाउने के अलिकति नबुझाएर नबुझाए जस्तो भयो कि।
के भन्नुभयो? रेमेडी?
हजुर हजुर।
रेमेडी भनेको बुझ्नु भएको छैन र हजुरले?
त्यो भाग्याङ्क मूलाङ्कसम्म बुझ्यो, त्यसपछि रेमेडीहरू भन्नु थाल्नुभयो, त्यसपछि अलिकति।
रेमेडी भने यस्तो के, रेमेडी भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि
सरले भन्नु एलाइनमेन्ट चाहिँ हो सर गुरु।
ज्योतिष त हजुरले देखाउनु भएको छ नि त, हजुरले ज्योतिष देखाउनु भएको छ हो, ज्योतिषको त अनुभव होला तपाईँलाई होइन।
हजुर हजुर हजुर।
ज्योतिष देखाएको ज्योतिषले पनि त्यो जे जे गर्नु भएर भने हुन्छ नि, ए तपाईँको चाहिँ यस्तो दशा लागेको रहेछ, सङ्कटमा जानुहोस्, यो दान गर्नुहोस् होइन, पण्डितलाई चाहिँ बोलाएर चाहिँ यो गर्नुहोस् अथवा नवग्रह शान्ति गर्नुहोस्, यो चिज बगाइदिनुहोस्, यो सबै रेमेडी हो। एक्चुअली रेमेडी भनेको यो इङ्ग्लिस टर्म भयो होइन, यो चिकित्सा हो खास, यसको प्रोपर नाम चिकित्सा हो। ठ्याक्कै बुझ्नु भाषामा भनेको यो चिकित्सा हो।
ए यस्तो होला।
अब यो चिकित्सा चाहिँ के हुन्छ त भन्दाखेरि सबैमा हुन्छ क्या, यो एउटा एउटा सब्जेक्ट भयो नि त, तपाईँको न्युमरोलोजी एउटा सब्जेक्ट भयो, वास्तु एउटा सब्जेक्ट भयो, ऊ एउटा रेमेडी भनेको चाहिँ त्यसको उपचार भन्न खोजेको क्या। तपाईँको यदि समस्या देखियो त्यहाँबाट होइन, त्यहाँबाट जुन तपाईँको जुन सुधार गर्नुपर्ने चिज देखियो भनेदेखि हो त्यो सुधार गर्ने प्रक्रियालाई नै रेमेडी भनेर भन्छौँ। त्यो अब कुनै स्पेसिफिक हुँदैन, त्यो चाहिँ अब तपाईँको त्यो जान्ने मान्छेले चाहिँ तपाईँको एनालाइसिस गर्ने हो, डक्टरले प्रिस्क्रिप्सन लेखेर दिएको जस्तै हो।
एउटा त तपाईँ एलाइनमेन्ट हुने भएन, जस अब अलाइनमेन्ट हुनु पऱ्यो, जस अब भाग्याङ्क र मूल्याङ्क के मूलाङ्कसँग त्यो नेमको त्यो मिल्नु पऱ्यो होइन, एउटा चाहिँ रेमेडी
तपाईँको प्रिस्क्रिप्सन गरेर हजुर हजुर नाम त तपाईँको मिल्नुपर्छ।
होइन। जस्तै भाग्याङ्क र मूलाङ्क छँदैछ त्यसमा।
यो सबैलाई अनम्युट गरिदिएको थियो, के भएर
गुरु, एउटा कुरो सोध्नु।
त्यही त भाग्याङ्क र मूलाङ्क छँदैछ होइन, अनि त्योसँग चाहिँ नेमको ऊ त्यो नम्बर चाहिँ मिल्नु पऱ्यो होइन, एउटा अलाइनमेन्ट हुने चाहिँ एउटा चाहिँ रेमेडी त्यो भयो होइन।
हो, त्यो भनेको नेचुरल रेमेडी हो हजुरको, त्यो नगरी नहुने के। तपाईँको यसमा त लेभल लेभल हुन्छ नि त। लेभल लेभल भने मतलब तपाईँको कस्तो हो भन्दाखेरि तपाईँले जस्तो यो हजुर के भन्छ वास्तु गराउनुको हो, वास्तु गराउँदाखेरि एउटा कमन के हुन्छ त भन्दाखेरि वास्तु त एउटै घरमा बस्ने हो नि त।
हजुर
वास्तु त कमन, मैले अघि कुण्डली भने त्यो कुण्डलीमा लगाएर आफ्नो कुण्डली जुधाएर हेर्ने हो, तपाईँको छुट्टै कुण्डली होइन नि त, हाम्रो जन्म कुण्डली जस्तो, जन्मपत्री जस्तो छुट्टै कुण्डली होइन, तपाईँको स्पेसिफिक हुँदैन होइन।
हजुर
यो लगभग लगभग यो पनि त्यस्तै हो, यो वास्तु जस्तै हो। वास्तुमा पनि के हुन्छ, घरको त एउटै वास्तु कुण्डली बन्छ घरमा त, अनि एकजना एउटा घरमा तपाईँको कतिजना पारिवारिक सदस्य हुन्छ, अब सबैको अनुसारले चाहिँ त्यो वास्तु मिलेको हुन्छ हुँदैन नि।
हजुर
एउटा कमन वास्तु हुन्छ होइन, कमन वास्तु चाहिँ यो दिशामा यो हुनुपर्छ, यो दिशामा यो हुनुपर्छ भने अब तपाईँको एकुरेट वास्तु मिलाउनलाई त्यहाँ तपाईँको कुण्डलीले भन्छ कि तपाईँलाई कुन चाहिँ वास्तु चाहिने त। अझ तपाईँको जन्म कुण्डलीले बताउँछ तपाईँलाई कता फर्केको घर चाहिने हो, तपाईँ कता फर्केर चाहिँ सुत्न पर्ने हो, तपाईँले चाहिँ के भन्छ मिटिङ हल कहाँनिर बनाउनु पर्ने त होइन, यो सबै कुराहरू तपाईँले टोयलेट कहाँनिर बनाउनु पर्ने, यो सबै कुरा तपाईँलाई कुण्डलीले बताएको हुन्छ, बुझ्नुभयो? हो, त्यो कुण्डली अनुसारले चाहिँ तपाईँको चाहिँ घरमुलीको त्यसरी मिलाउने हो। फेरि घरमुलीको जसको नाममा जग्गा छ, जसको नाममा चाहिँ प्रपर्टी छ, जसको नाममा चाहिँ नक्सा पास भएर घर बन्दैछ, उसको नाममा मिलाउने हो।
हजुर।
फेरि त्यहाँ छोराको नाममा अथवा छोराले चाहिँ सबै काम गर्ने बाउको नाममा मिलाउने,
ए घरमुलीको जस एक हिसाबले घरमुलीको हुनु पऱ्यो।
घरमुलीको हुनु पर्यो, घरमुलीको त्यो घरमा चाहिँ त्यो हुन्छ।